संसारमा आज धर्मको नाममा मानिसहरू मर्न र मार्न किन तयार भएका छन्? हिन्दू, बौद्ध, किराँत, मुस्लिम, क्रिस्चियन जति पनि यसलाई धर्म भनेर भनिएको छ, वास्तवमा ती धर्म हुन् कि होइनन्? धर्म भनेको वास्तवमा के हो? ईश्वर छन् कि छैनन्? ईश्वर छन् भने कहाँ छन्? संसारमा आज जसरी धर्मको नाममा द्वन्द्व चलिरहेको छ, नेपालकै यो पछिल्लो सन्दर्भ कुराकानी गर्ने हो भने जो सुनसरी तराईमा हिन्दू र मुस्लिम बीच द्वन्द्व भयो, केही मानिसहरूले ज्यान गुमाए, त्यसका कारणहरू के थिए र नेपाललाई हिन्दू राष्ट्र बनाउनको निमित्त गृहमन्त्री सुधन गुरुङ र हिन्दू धर्मसँग सम्बन्धित निकायहरूबीच जो 13 बुँदे सहमतिको कुरा आएको छ, यी सन्दर्भ के हो? नेपाल र विश्वमा यो जति पनि धर्मको नाममा युद्ध द्वन्द्व चलिरहेको छ, यसको कारण सङ्केत के हो? कतातिर जाँदैछ अब नेपाल र विश्वको परिस्थिति? यसका बारेमा आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। साधक, लेखक, कवि, साहित्यकार, विशेष गरी दैविक ऊर्जाको बारेमा जानकार अनुभवी सञ्जय निरौलासँग विशेष कुराकानी गर्दैछु। सुरुदेखि अन्त्यसम्म हेरिदिनको निमित्त पनि म अनुरोध गर्दछु। सञ्जय सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
के छ, ठिकठाक हुनुहुन्छ?
ठिकै छु, ठिकै छु प्रभु। अनि तपाईँ कस्तो हुनुहुन्छ?
एकदम ठिकठाक छ। आज फेरि हाम्रो कुराकानी गर्ने अवसर जोरो, कुराकानी भन्दा पनि आज हामी अलिकति सहज रूपमा संवाद गर्छौँ।
वास्तवमा सिम्प्लिसिटी, सरल भएर आज सबैले कुरा बुझुन् है, त्यही अनुसारले आज हामी अत्यन्त एउटा कविको मोडमा जान्छौँ है त।
हजुर, संसारमा सबैभन्दा ठुलो भनेको आस्था। त्यो आस्था भनेको चाहिँ धर्मसँग जोडिएको हुन्छ। धर्मको लागि आज मार्न पनि तयार छन्, मर्न पनि तयार छन्। धर्म भनेको चिज चाहिँ त्यस्तो कट्टर आज संसारैभरि देखिन्छ नि। सबभन्दा बढी धर्मप्रति कट्टर हामीले त्यो बाहिरी रूपमा हेर्दाखेरि चाहिँ मुस्लिम सबैभन्दा कट्टर, क्रिस्चियन त्यसपछि कट्टर होला, हिन्दूको चाहिँ त्यति कट्टरता देखिँदैन, तर पनि यो पछिल्लो समय अलि बढी कट्टरता चाहिँ हुँदै गएको त्यस्तो देखिन्छ। धर्मको नाममा जो हामी मर्न मार्न सबै गर्न तयार छौँ, धर्म भनेको संसारको नै त्यस्तो चिज हो जो चाहिँ आस्थासँग अस्तित्वसँग जोडिएको हुन्छ भन्ने लगभग आम नागरिकको सबैको बुझाइ छ। नेपालकै हामीले घटना यो पछिल्लो हेर्ने भने सुनसरीको देवानगञ्ज, कप्तानगञ्जमा जुन घटना भयो त्यसपछि त्यो पूर्वी तराईका लगभग सबै जिल्लाहरूमा फैलियो। के हो धर्म भन्ने चिज त्यस्तो कठोर हुन्छ, त्यति कठिन हुन्छ, हामीले मर्न र मार्न तयार हुनुपर्छ अथवा के हो यो धर्म भन्ने चिज कस्तो चिज हो यो?
जब धर्मको नाममा धर्मले मानिसलाई मुक्तिसम्म पुर्याउने, धर्मले मानिसलाई शान्त बनाउने नै अशान्त भएपछि धर्म बाँकी रहेन। धर्म भनेको धारणा हो,
धारणा, के धारणा गर्ने?
धारणा हो। के धारणा गर्ने भन्दा हामीले के कुरालाई बुझ्दछौँ भन्ने कुरा चाहिँ धारणा गर्नुभन्दा पहिला के धारणा गर्ने भन्ने जिज्ञासापूर्वक बुझ्नु पर्यो।
धारणा गर्नुभन्दा अगाडि पहिले त बुझ्नु पर्यो होला।
धारणा के गर्ने अर्थात् कुन विषय पढ्ने भनिसकेपछि पढ्ने कुरा आउँछ नि, बुझ्ने जान्ने कुरा आउँछ नि। हो, त्यस्तै हामीले के धारणा गरेका छौँ, के के राखेका छौँ धर्मका नाममा, टाउकोमा, शिरमा के के बुझेका छौँ, बुझेका कुराहरूलाई भित्र राखेका छौँ, त्यो वास्तवमा सही छ या छैन भन्ने कुरा वास्तवमा धर्म बन्न गयो र भएको पनि त्यही नै हो।
त्यो वास्तविकता चाहिँ त्यही हो। जस्तै धारणा गर्ने चिज हामीले जे बुझेका छौँ त्यसैलाई धारणा गर्ने, त्यो धर्मसँग नै जोडिएको वास्तविक चिज चाहिँ त्यही हो।
हामीसँगै सम्बन्धित धारणा, धर्म भनेको रिलिजन र रियलाइजेसन एउटै कुरा हो। मैले किताबमा पनि कृष्ण दशांशमा पनि धर्मको कुरा गर्दाखेरि मैले लेखेको छु। हामी के धारणा गर्छौँ, के लिन्छौँ त? त्यो लिने नाममा दीक्षा लिन्छौँ, माला लिन्छौँ, त्यो विचार लिन्छौँ नि, जुन विभिन्न सम्प्रदायहरूका जुन आफूले आफूलाई धार्मिक ठेकेदारहरू भन्छन् भने तिनीहरूले लिएका, तिनीहरूले दिएका विचारबाट समाजमा कस्तो इम्प्याक्ट पर्दैछ त भन्दा संसारभरि, समाजमा मात्रै होइन, संसारभरि आज धर्मको नाममा लडाइँ भइरहेको छ। भनेपछि यी कुनै पनि धर्म होइन। जुन धारणा गरिएको छ यी वास्तवमा तपाईँले अघि प्रसङ्गको कुरा गर्नुभयो, मुस्लिम कट्टर हुन्छ, कट्टरता धारणा
हजुर, धारणा गराइदिए,
गराइदिए, लिए, कट्टरता कठोरतालाई धारणा गराए। क्रिस्चियनिटीको कुरा गर्नुभयो, धर्म, क्रिस्चियन धर्म भनेर धर्मको नाममा के धारणा गराए त भन्दा कुतर्क, शकुनी विचार र धर्मको बाइबलको ठेली थमाएर सारा संसारमा औपनिवेशिक काम गर्ने यही मात्रै उनीहरूले धारणा गरे। त्यसकारणले गर्दाखेरि हिन्दुइज्ममा पनि अहिले जुन देखिएको विकृतिहरू छ, जस्तै सुनसरीको घटना एउटा एक्जाम्पलको रूपमा यो सतहमा ग्राउन्ड लेभलमा देखिरहेको छ। यो कुरालाई हामीहरूले धारण गर्नु पर्यो। के हामी धारणा गर्दैछौँ, के अन्डरस्ट्यान्डिङ गर्दैछौँ त, हामीले के रिसिभ गर्दैछौँ, त्यहाँ के रिसिभ भयो त भन्दा मध्यरातमा आवाज रिसिभ गरे कानबाट मानिसहरूले, त्यहीँबाट सुरु भयो होइन, आवाजको तरङ्गबाट सुरु भयो, त्यो पनि मध्यरातमा।
त्यहीँबाट आवाजको तरङ्ग त्यहाँ मध्यरातमा।
भनेपछि मध्यरातमा गरिने कर्महरू भनेका गुप्त रूपमा गर्नुपर्ने हुन्छ, जस्तो नवरात्रि भयो होइन, हामीहरूले स्वर मचाउनु मिल्दैन, दिउँसो मात्रै हो।
हजुर हजुर।
भनेपछि मध्यरातमा मान्छेलाई सुतिरहेको बेलामा, यो चराचुरुङ्गी जगतलाई सुतिरहेको बेलामा मान्छेको त्यो मनस्थितिमा भर्खर गलेर बसेका होलान्, काम गरेर थाकेका होलान्, जीवनका परेशानीहरू छन्, त्यो चिजले मानिसलाई चाहे जेसुकै भए पनि त्यो एउटा स्वर बन्न पुग्दछ, त्यसले हल्ला मचाउँदछ र नराम्रो तरङ्ग ल्याएर आउँदछ। त्यो रातमा गरेको हो।
कारण त्यो देखियो। त्यो कारणको कारणले गर्दाखेरि त्यहाँ जुन दुर्घटना हुन गयो नि, त्यो सामान्य खालको अथवा धर्मलाई धारण गर्ने मानिसहरूले त्यो घटना घटाउन सक्छ त? अथवा धर्म आफ्नो अस्तित्वलाई अथवा मेरो धर्मलाई कसैले स्वीकारेन भने मैले उसलाई हत्यासम्म गरिदिन सक्छु, त्यो जायज हुन्छ?
धर्म भनेको अहिंसामा आधारित छ के, सबैले भन्ने कुरा चाहिँ त्यही हो। अर्कालाई हिंसा गर्नु हुँदैन, प्रेम गर्नुपर्छ, भाइचारा, बन्धुत्व, करुणा, यी चाहिँ प्रसादका कुराहरू भए, यस्ता कुराहरू धर्मका व्याख्याभित्र पर्दछन् भने हिंसा कहाँनिर छ त धर्म? जब हिंसा हुन्छ त्यो अधर्म भइगयो नि, चाहे जेसुकै होस् नि। भनेपछि परिणाम जब हिंसात्मक रूपमा आउँछ भन्ने कुरा हामीहरूले अनुमान गर्न सक्दैनौँ भने त्यो धार्मिक दृष्टि होइन, किन धर्मले तपाईँलाई दृष्टि प्रदान गर्दछ।
आफआफ्नो अस्तित्व चाहिने, मेरो अस्तित्व पनि अर्को धर्मले स्वीकार गर्नुपर्छ, उसको अस्तित्व पनि मैले स्वीकार गर्नुपर्छ। अब अहिले त यो यस्तो खालको विषय बन्यो, यदि मेरो धर्मलाई स्वीकार्दैन अथवा मलाई चाहिँ त्यसले ढुङ्गा हान्न आउँछ, खुकुरी हान्न आउँछ भने अब मेरो धर्मले पनि त्यो मन्त्र जपेर अब बस्ने समय होइन, मैले पनि त्यहाँ चाहिँ जुझ्नै जानुपर्छ, ढुङ्गा हान्नुपर्छ, खुकुरी नै हान्नुपर्छ। अर्को धर्मले पनि त्यसो भन्न थाल्यो नि।
अब यस्तो हो, यो चाहिँ के हुन्छ भने हामी धर्मका ठेकेदारहरू जो गुरुजीहरू भन्ने छन्, गुरुहरूले यस्तो नचाहिँदो कुरा ज्ञानलाई बिर्सेर अब हातले भालाले, मेटेरियलिस्टिक चिजले नन मेटेरियलिस्टिक चिजको कुरा गर्दछन् उनीहरू, पराविद्याको कुरा गर्दछन्, सूक्ष्म शरीरको कुरा गर्दछन्, चिन्तनको कुरा गर्दछन्, ब्रह्म विचारको कुरा गर्दछन्। विचारबाट संसारलाई परिवर्तन गर्नुपर्ने ठाउँमा अब चाहिँ श्रीकृष्णले भनेको छ भन्दै कृष्णलाई देखाउँदै अनि धर्म गर्ने कुरा, जुन तरिकाले धर्मको नाममा लडाइँ गर्ने जुन गराउने जुन प्रवृत्ति छ, उकास्ने प्रवृत्ति, यो नराम्रो, यो शब्द ध्वनि नै नराम्रो छ। यो धर्म होइन, यसले धर्म भन्दैन, कसैलाई पनि हिंसा गर भन्दैन धर्मले। धर्मले त जीवको उद्धार मात्रै होइन, पृथ्वी सम्पूर्ण ब्रह्माण्डको रक्षाका लागि चाहिँ कर्म गर्न प्रेरित गर्दछ धर्मले। त्यस कारणले गर्दाखेरि यो त यस्तै कुरा हो कि धर्म महाभारतमा केवल पाण्डवहरूसँग मात्रै धर्म थियो भन्ने संसारले बुझेको भएदेखि कौरवहरूलाई 11-11 अक्षौहिणी सेना किन ले साथ दिन्थ्यो होला त? दिँदैन थियो नि।
सङ्ख्याको हिसाबमा हेर्ने भने त कौरवकै पक्षमा थियो।
कौरवकै पक्ष हो। ठ्याक्कै अहिलेको
हजुर,
बेलामा चाहिँ यो कलियुगको अन्तिम बेलामा चाहिँ 7 अक्षौहिणीमा पनि होइन, सायद यो संसारमा 7 जना चाहिँ त्यस्ता पुरुष होलान् मात्रै जसले धर्मलाई वास्तविक व्याख्या गर्न सकोस्। त्यस कारणले गर्दाखेरि यो धर्म चारैतिरबाट, अघि अफ समयमा तपाईँ भन्दै हुनुहुन्थ्यो, म एकदम चिन्तनमा हुनुहुन्थ्यो कि सबै सकियो कि अब न धर्म रह्यो न यो भयो, जहाँ पनि हिंसा, जहाँ पनि विवाद, एउटाले एउटालाई गाली गरेको छ, अर्कोले अर्को गाली, बेस धर्मै होइन। त्यस कारणले गर्दाखेरि हामीले अब के त भन्दाखेरि
यसरी जाउँ त, जस्तै यहाँ एकले अर्कालाई गाली गरिरहेको छ धर्मको ठेकेदारहरू, त्यो एउटा पाटो भयो। वास्तविक चिजमा जस्तै हामीले ऐना अगाडि हामी उभिँदाखेरि त्यो ऐनाले हाम्रो स्वरूप जस्तो छ, हाम्रो चाहिने आकार जस्तो छ, जस्तोको त्यस्तै देखाइदिन्छ नि। हामी कसैको व्याख्यामा, कसैको बहावमा, कुनै गुरुको ठेकेदार त्यतातिर नगइकन आम मानिसको कुरा त अब उनीहरूले धर्म भनेको कुरा चाहिँ यस्तै यस्तै बुझ्छन् नि त। धर्म भनेको मेरो धर्म हिन्दू हो, अर्कोले मेरो धर्म मुस्लिम हो, अर्कोले क्रिस्चियन हो, यस्तै यस्तै हिसाबले चाहिँ उनीहरू विभाजित छन्। यो कुनै पनि धर्म होइन भनेर भन्नुभयो। हामी कुनै ठेकेदारको कुनै पुस्तकको कुरा नजाउँ। जस्तै ईश्वरले यो सृष्टि गर्दाखेरि ईश्वरीय भाषामा त्यो प्रकाशको माध्यमबाट भन्दाखेरि चाहिँ ईश्वरले धर्मलाई कसरी व्याख्या गरेको छ त भन्ने सन्दर्भमा जाउँ त। जस्तै ईश्वरले धर्मलाई कसरी व्याख्या गर्नुभएको छ। आज संसारमा हामी एकले अर्कालाई फरक देख्छौँ नि त। जस्तै क्रिस्चियनले मुस्लिमको अस्तित्व नस्वीकार्ने, मुस्लिमले क्रिस्चियनको अस्तित्व नस्वीकार्ने। हामीले सरल भाषामा भन्दाखेरि क्रिस्चियन पनि मानिस हुन्, मुस्लिम पनि मानिस हुन्, हिन्दू पनि मानिस हुन्, तर उनीहरूमा हेर्ने दृष्टिकोण असाध्यै चाहिने सङ्कुचित छ नि। यो किन यस्तो भयो भन्ने एउटा पार्ट हो। र खास गरी ईश्वरीय माध्यमबाट दृष्टिकोणबाट हेर्दा त्यो धर्मलाई कसरी परिभाषित गरेको छ?
धर्मलाई वास्तविक रूपमा जसरी हयग्रीवहरूले आफूले परिभाषित गरेर समुद्रमुनि लिएर गए, ती वेदहरूलाई लुकाए भने जस्तै त्यसको डिकोडिङ चाहिँ के हो भनेदेखि जसले धर्म चलाए, जो जो शङ्कराचार्य भए, पोप भए, मौलानाहरू भए, रिम्पोचेहरू भए, जति पनि यी धर्मका अगुवाई दलाई लामाहरू भए होइन, चाहिँ अब थेरावादीमा होलान् विभिन्न, महायानमा विभिन्न, अब त्यसमा पनि विभिन्न छन्, त्यसमा पनि हिन्दुइज्ममा पनि धेरै छन्, अब स्वामी महाराजहरू भए, जति पनि आफूले आफूलाई जुन धर्मको व्याख्या गरेर यो संसारमा एउटा नयाँ युग स्थापना गर्नुपर्दछ, धर्मको स्थापना गर्नुपर्दछ भन्ने किसिमका जति जतिले भने तिनीहरूले प्रकृतिलाई बिर्सेर, प्रकृतिभन्दा अर्को ठुलो कुनै धर्म छैन। प्रकृतिको नियम, यो संसारको जुन जसरी उत्पत्ति भयो त्यो विज्ञानलाई बिर्सेर आफ्ना इन्ट्रेस्टलाई साध्नको निम्ति पहिला धर्मलाई क्रिस्चियनहरूले जमिनमा उपनिवेशिकको लागि चाहिँ साम्राज्य फैलाउनको लागि प्रयोग गरे भने आज धर्मको नाममा व्यक्ति व्यक्तिमा, व्यक्तिभित्रको जमिनमा, त्यो व्यक्तिभित्रको जुन माइन्डको रियालिटीमा, ग्राउन्डमा नै क्याप्चर गरिदिए क्या, र स्लिपर सेल्स जस्तो बनाइदिएर उनीहरूले जस्तो चाहिँ बुझाएका छन्, जस्तो पढाएका छन्, एउटा जस्तो बच्चालाई A for apple, A for awakening भनेर पढाएनन् के। अवेकिङ त अवेकनिङ पनि त हुन्छ नि, जागरण पनि त हुन्छ नि त, होइन?
जागरण, जाग्नु भन्ने विषय।
जागौँ पनि भन्छ नि त। जबाट जागौँ भन्ने भनेनन्, जबाट जग भने, पानी हाल्ने जग, खाने जग भनेर मैले बुझाएँ क्या। हो, त्यस्तै मान्छेले के भने उनीहरूको इन्ट्रेस्टले गर्दा उनीहरूले जे बुझेको छ त्यही बुझेको कुरा नै फैलाउँदाखेरि आज यो दुर्घटना धर्म संसारबाट निमिट्यान्न भएर गयो। अब धर्म छैन। अब धर्म न त कुनै मन्दिरमा छ, न त कुनै मस्जिदमा छ, न त कुनै क्रिस्चियनिटीमा छ, होइन? तपाईहरू जुन तरिकाले धर्मको नाममा मेरो यो सम्प्रदाय हो भनेर चाहिँ एक आपसमा कन्भिन्स गर्न लागिरहनु भएको छ, वास्तवमा भन्ने हो भने जसले कन्भिन्स गर्न लागेको छ ती सबै के छन् त भन्दाखेरि धर्मबाट डिट्याच भएका छन्। यो कुरा चाहिँ सर्वसाधारण जनताले थाहा पाउनुपर्ने कुरा हो। धर्म छैन अब। त्यसैले धर्म छ कि छैन भनेर प्रत्येक मानिसले जसले सुन्नुभएको छ स्वयंमा विचार गर्नु, स्वयंतिर हेर्नुहोस्। अब जसरी ऐना हेरिन्छ, छैन, कहीँ छैन।
धर्म छैन अहिले संसारमा, कहीँ पनि धर्म छैन।
तपाईँ हामीभित्र पनि अधर्म डालिदिएका छन्, म्यानिपुलेट गरिएका छन्, इन्फोर्स गरिएका छन्। लोभले, लालचले, पदको चाहिँ हुन्छ नि, पदको हिसाबले विभिन्न कुराले गर्दाखेरि आज आफ्ना एउटा सीमित एउटा जुन सम्प्रदायका मानिसहरू टाउकेहरूको इच्छा पुरा गर्नको लागि, चाहे त्यो पोलिटिक्स होस् चाहे धर्म होस्, अझ धर्ममा यो व्यापकता आएको छ। के का लागि त भन्दाखेरि यो हिरण्याक्ष कन्सेप्ट हो, यो भनेको हिरण्यकशिपुको कन्सेप्ट हो। यो भनेको चाहिँ जस्तो राजा बेनले चाहिँ ऋषि सत्तालाई अस्वीकार गरेर आफैलाई भगवान भन्दाखेरि उनीहरूलाई मारेर उनीहरूलाई उनको शरीरबाट मथेर चाहिँ पृथ्वी उत्पन्न गराएर पृथ्वीको पति बनाए ताकि प्रकृतिलाई रक्षा गर्न सकोस्। भनेपछि त्यति बेला पनि ऋषि सत्ताले के गरेको थियो भने धर्मलाई आफ्नो व्याख्या गरे, आफ्नो तरिकाले व्याख्या जुन आजको कन्डिसन भएको कारणले गर्दाखेरि उनलाई श्राप दिए ती राजालाई। भनेपछि आज श्रापित भएको बेलामा वास्तवमा यो संसारमा पृथ्वीमा, त्यही भएर पृथ्वी भनेर भनिए, पृथ्वीमै आज धर्म छैन। प्रष्ट हुनुहोस्। त्यसैले आफै आफैभित्र समाजमा पनि धर्म छैन, पृथ्वीमा नभएपछि समाजमा पनि भएन, कहाँबाट भयो त?
पृथ्वीमै नभएपछि त समाजमा भन्ने कुरो भएन।
त्यसै कारणले गर्दा अब धर्म कहाँ छ त भन्दा धर्म गएर आकाशमा बस्यो। आकाश भनेको ईशान हो,
आकाश त फेरि त्यो त खुला छ नि त, होइन?
खुल्ला, त्यही भएर त खुल्ला भएको हो।
भेटिँदैन, जति माथि गयो त्यति भेटिँदैन।
त्यसै भएर स्वयंले अनुसन्धान गर्नुपर्ने भयो त्यो आकाशमा भएको कारणले गर्दा। त्यो आकाशमा जान सक्ने, ट्राभल गर्न सक्ने, पुग्न सक्ने, अनन्त ब्रह्ममा पुग्न सक्ने हामीभित्र एउटा मन छ। त्यो मनलाई अब साधन बनाएर खोज्नु पर्यो आकाशमा।
यो हाम्रो जे बुझाइ छ अनि उठबस हाम्रो जे छ नि, जस्तै धर्म भनेको मन्दिरमा छ, मस्जिदमा छ, चर्चमा छ भन्ने जो आस्था छ, त्यहाँ मानिसले गएर चाहिँ नि आफ्नो आफ्नो कल्चर, आफ्नो त्यो धर्मको चाहिने रीतिरिवाज अनुसारले, त्यहाँको चाहिने विधि प्रक्रिया अनुसारले जे त्यहाँ प्रार्थना गर्छन्, चर्चमा, मन्दिरमा, मस्जिदमा त्यहाँभित्र धर्म छैन, के छ त त्यहाँ?
त्यहाँ एउटा सिस्टम बनाएको छ आफ्नो, सबैले कसरी दान प्राप्त गर्ने, कसरी चाहिँ मान्छेहरूलाई बेकुफ बनाउने, कसरी आफ्नो चाहिँ सम्प्रदायलाई, किनभनेदेखि तपाईँले एउटा कुरो विचार गर्नु, कुनै पनि सङ्गठनले जति धेरै मान्छे बनायो त्यति नै उनीहरूको धार्मिक साम्राज्य फैलिन्छ। पहिला जमिनमा फैलाउँथे, अहिले मानिसको मस्तिष्कमा फैलाइरहेको छ।
भनेपछि भूगोल भनेको त केवल भूगोल भनेको हामीले जसरी जियोग्राफीमा बुझ्छौँ, जियोग्राफी मात्रै देश होइन, जियोग्राफी मात्रै सोसाइटी होइन, डेमोग्राफी पनि हुनुपर्छ, त्यसको प्याटर्न पनि हेर्नुपर्ने हुन्छ। आखिरी संसारमा लिड गर्ने, राज्य गर्ने, शासन गर्ने भनेको त डेमोग्राफीलाई नै हो नि त। त्यसैले त मत दिने लिने, निर्वाचन हुने आदि इत्यादि जनताका लागि हो नि, सबै कुराहरू मानिसका लागि हो नि, धारणाका लागि हो नि, मनका लागि हो नि त। मनुष्य त्यही भएर मनुबाट मनबाट मनुष्य भएको हो यो शरीर। भनेपछि मनुष्यलाई नै अहिले प्रत्येक मनुष्य नै एउटा ब्रह्म हो। भनेपछि ब्रह्मलाई नै पुरा ब्रह्माण्डभरि नै के भएको छ त भन्दा अधर्म व्याप्त भएको छ।
त्यो तपाईँले हजुर, तपाईँले त्यसो भन्दाखेरि चाहिँ जस्तै त्यो मन्दिरमा पनि, मस्जिदमा पनि, चर्चमा पनि त्यो एउटा समूह आफ्नो विचार निर्माण, आफ्नो समूह निर्माण गर्ने एउटा थलो हो तपाईँले भनिरहँदाखेरि। जस्तै त्यसो भए मन्दिर, चर्च अनि मस्जिदहरू निर्माण नगर्ने त भन्ने प्रश्न त आउला नि त त्यहाँनिर, त्यसमा नलाग्ने त अब हाम्रो आस्था न।
अब नयाँ युगका लागि लाग्ने हो। अब नयाँ यो सबै कुराले हामीहरूलाई थोत्रो धमिरा हुन्छ नि, दिमक लागेको धमिरा धमिरा जस्तो भइसक्यो। जसरी ऋषिमुनिहरू तपस्या गर्दा धमिरा धमिरा भएर बस्छन् नि, मतलब पुरै कमिला, अब कति टोक्ला कति होला के होला होइन, त्यहाँनिर चाहिँ चराले गुड्लाउँछ दारीमा, हो त्यस्तो। अब सकियो त्यो तपको समय पनि सकियो।
अझ सरल भाषाबाट बुझाइदिनुहोस् न त।
हजुर,
जस्तै हाम्रो नेपाल खण्ड, इन्डिया नेपाल खण्ड हिन्दू धर्म भनेर भनिन्छ, खास वैदिक सनातन हो। तर जसरी बुझ्छन् उनीहरूले, जुन आस्था छ नि हाम्रो आजको दिनमा पनि त्यो परम्परा त कायम छ। हामीले जसरी शिवलिङ्गमा चाहिँ जल अर्पण गर्छौँ, दुध अर्पण गर्छौँ, अरू फुलहरू खानेकुराहरू जो अर्पण गर्छौँ, त्यो परम्परा आजको दिनमा पनि कायम छ। नेपालको त त्यस्ता त्यस्ता ठाउँहरू छन्, साँच्चै हामीले भित्री मनबाट एउटा पवित्र आत्माबाट चाहिने भित्रैबाट विश्वास गरेर हामीले केही कुरा चाहिँ त्यहाँ माग्यौँ, जस्तै बच्चा बोल्दैन भने बच्चा बोल्ने त्यस्ता ठाउँहरू छन्। त्यसपछि अब छोरा जन्मिएन, छोरी जन्मेन भने त्यस्ता तीर्थस्थलहरू छन्, त्यहाँ गएर हामीले प्रार्थना गऱ्यौँ, उहाँहरूसँग चाहिँ माग्यौँ भने कतिपय श्रद्धालुहरू भक्तजनहरूले सञ्चार माध्यममै आएर नै भन्नुहुन्छ, हामीले त्यहाँ गएर प्रार्थना गऱ्यौँ, माग्यौँ, हाम्रो सबै इच्छाहरू पुरा भयो। ईश्वरले, महादेवले अथवा हामी जसरी पुकार्छौँ उहाँले सबै कुरा चाहिँ हामीलाई पुर्याइदिनु भयो। अब यस्तो बुझाइ छ हाम्रोमा, यो यथार्थ सत्य हो कि होइन अथवा कसरी बुझ्ने? किनभने यो धर्म भनेको बडो जटिल, एकदमै त्यो गज्याङगुजुङ खालको छ क्या यो।
एउटा भनाइ छ क्या, काग पनि कराउनु, खोइ पनि के गर्नु, सिँगौरो पनि कराउनु, त्यति बेलै मतलब एउटा हुन्छ नि इभेन्ट। कहिलेकाहीँ कस्तो हुन्छ भने ठ्याक्कै पूजा गर्न जाँदाखेरि काम बनिरहेको हुन्छ पहिल्यैदेखि इभेन्ट्स, त्यति बेला बनिएपछि उसले सोध्छ कि भगवान्ले गरिदिए, मेरो काम गरिदिए भन्ने कुराको प्रचार गर्दछ। तर वास्तवमा त्यो पनि भ्रममा नपर्नुहोस्, त्यो एउटा समयोग हो। त्यस कारणले गर्दाखेरि अहिले एकजना विद्वानसँग म अस्ति भेट्न गएको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो, एउटा साधकले भन्दै हुनुहुन्थ्यो कि अहिले देवीहरू देवताहरू मन्दिरमा छैनन् भनेर भन्दै हुनुहुन्थ्यो कि मकामा आएका छन् भनेर भन्नुभयो। अब सिम्बोलिक मिनिङमा हामीले बुझ्नु पर्दाखेरि तपाईँकामा आएका छन् भनेको भन्न खोजेको कुरा के हो त भनेर म मौन भएँ त्यो कुरामा। वास्तवमा त्यो सत्य पनि हो। म कहाँमा आएका छन् भन्दाखेरि मनमा आएका छन्। प्रत्येक व्यक्ति व्यक्तिमा अहिले चाहे माता होस्, चाहे पिता होस्, चाहे अध्यात्मको कुरा होस्, हरेक व्यक्तिमा चाहिँ ईश्वरले घर खोजिरहेका छन्, व्यक्तिमा घर मन्दिर खोजिरहेका छन्।
किन मन्दिरमा उहाँहरूको विराजमान हुँदैन अथवा त्यो योग्य ठाउँ भएन कि के कारणले?
मन्दिरमा अब भएन त्यो सक्यो। किनभनेदेखि कलियुगको कारणले, कलियुगको प्रभाव यति चरम छ, तपाईँ कुन चाहिँ मन्दिरमा गएर जाँदाखेरि ए यही पशुपतिमा पनि अहिले गएर हेर्नुहोस् त, म दर्शन गराइदिउँ भनेर भन्छन्। तपाईँ काशीमा जानुहोस् त पाण्डाहरूबाट लुटिनुहुन्छ। तपाईँ तिरुपति बालाजीमा जानुहोस् त तपाईँलाई कति दुःख हुन्छ, जीवनमा म आउँदिनँ भनेर भन्नुहुन्छ। के का लागि त भन्दा ईश्वरको आस्थाका लागि। आस्थाको नाममा आज कत्रो बवन्डर भइरहेको छ, यो जगतले छर्लङ्ग देखेको छ। र आज यो हिंसात्मक स्थिति भन्नु पनि वास्तवमा भन्यो भने यो पनि एउटा धर्मको नाममा धर्मलाई चाहिँ उनीहरूले के गरे भने आफ्नो हिसाबले हैग्रीवहरूले, यी हैग्रीव नामका राक्षसहरूले गर्दाखेरि आफ्नै पोकामा पोल्टो पारेर त्यस अनुसारको व्याख्या गर्दै मानिसलाई अशुद्ध कुराहरू दिइरहेका छन्। त्यो अशुद्धताको पानले गर्दाखेरि त्यो चाहिँ दिग्भ्रमित भएका ती नचाहिँदा किसिमका चाहिँ होमादि र आहुति र मनोकामनाले गर्दाखेरि आज यो संसार धर्म काहीँ पनि मन्दिरमा त झन् ती सबै अपराधीहरू पापीहरू मात्रै गएर मन्दिरमा घेरेको कारणले गर्दा त्यस्तो अवस्थामा बस्ने अवस्था छैन। त्यही भएर देवी देवताहरू मानिसको मनमा गएर बसिरहेका छन्, मानिसको शरीरलाई नै आश्रय स्थल बनाइरहेका छन्, त्यहाँ खोजिरहेका छन्। हो, त्यो कारणले गर्दाखेरि मानिस आज छटपट्टिको अवस्थामा परेको कारणै यही हो। ममा के आयो, कस्तो भयो भन्ने कुरा जुन मान्छेले आएको जुन दैविक घटना जुन बुझिरहेको छ, त्यो कारणले गर्दाखेरि आज मानिस वास्तवमा भने एउटा सधैँ मानिस पनि छटपटिरहेको छ, त्यो सधैँ मानिसलाई मानिसले पागल भनिरहेको छ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् त, भनेपछि आज विसद्धै मान्छेहरूले त्यसैलाई पेसा बनाएर चाहिँ कामेर उफ्रेर खाइरहेको छ। हेर्नुहोस् त, भनेपछि यो के हो त? यो भनेपछि यो आस्थाको नाममा गरिएको बर्बरता हो, यही नै पराकाष्ठ हो। अब सायद के तपाईँ थाम्न सक्नुहुन्छ?
मन्दिर त पवित्र स्थल हो नि,
मन्दिर पवित्र स्थल थियो,
थियो
किनभने मन नै खराब छ भने तपाईँले खराब आचरणले गर्दा तपाईँको औराले नै जस त्यो खराब आचरणका औरा कस्ता हुन्छन्? खराबै हुन्छन्। भने त्यस्ता मान्छे मन्दिरमा चुक्ली र चाप्लुसी गर्ने चोर फटाहरू डाकाहरू मन्दिरका नाममा चाहिँ सम्पूर्ण चाहिँ स्वाहा गर्ने, त्यसैलाई धन्दा बनाउने यस्ता किसिमका प्रवृत्तिको चरम अवस्थाले गर्दाखेरि त्यो भनेको सबैभन्दा दूषित ठाउँ बनाइदिए यिनीहरूले। स्वयंमा मन्दिर दूषित ठाउँ थिएन, स्वयंमा मस्जिद दूषित ठाउँ थिएन, स्वयंमा गुम्बाहरू चाहिँ अशुद्ध होइन।
भनेको यसलाई यसरी बुझौँ, त्यो सुरुवातको निर्माणको चरणमा त्यति बेला चाहिँ पवित्र थिए, तर त्यो अहिले अब पवित्र रहेन।
किनभने त्यति बेला सिद्धि गरेर चाहिँ प्रकृतिमा तन्मय भएर हैन, ईश्वरले आफूभित्र भएका कुराहरूलाई चाहिँ बाहिर मन्दिरको रूपमा मूर्तिको रूपमा प्रकट गर्थे। यो हो है भनेर मूर्तिको रूपमा साङ्केतिक रूपमा प्रकट गर्थे र त्यहाँ मन्दिर बनाउँथे। आज मानिसले मन्दिरै बनायो भने पनि कमाउ धन्दाको लागि, गुरुकुल खोल्दाखेरि पनि कमाएर खानको लागि, आफू चाहिँ एउटा ठुलो महाराज बन्न महारानी बन्नको लागि, व्यास बन्न, व्यासी त भन्न मिल्दैन किनभने व्यासै मात्रै हुन्छ, भनेपछि त्यो बन्नका लागि, संसारले मलाई पुजुन् भन्नका लागि, संसारका अगाडि राम्रो देख्नका लागि, यी आदि इत्यादि यी चाहिँ इच्छाहरूको कारणले गर्दाखेरि प्रकृतिको इच्छा होइन, प्रकृति मरिरहेको छ, सारा संसार भगवान र देवताको पीडा कस्तो छ भन्ने कुरा नबुझिकन, त्यो सत्यतालाई नबुझिकन यी स्लिपर सेल्सहरूले चाहिँ गर्दाखेरि, यी अर्काका ठेकेदारहरूले गर्दाखेरि आज यो अवस्था आयो।
हजुर,
यी कलिका सबै सन्तानहरू।
तपाईँले फेरि यसो भनिरहँदाखेरि अब ईश्वरप्रति पनि आस्था रहेन, मन्दिर मस्जिद चर्चप्रति पनि आस्था रहेन भने मानिसहरू संसारमा केही पनि रहेन रहेछ भनेर त्यो अनुशासनहीन हुँदैनन् त।
हजुर,
त्यसो हुँदाखेरि
जब तपाईँले सारा संसार छोड्नुहुन्छ, यी कचराहरू सबै तपाईँको दिमागबाट बढाएर दिनुहोस्, कोरिदिनुहोस् क्या। देवीलाई त्यो काइँ दिएको भनेको केवल कपाल कोर्नु होइन, यहाँ भित्र भएका, यहाँ यो शरीर यसमा भएका नचाहिँदा चाहिँ किसिमका स्टफहरू तपाईँले जुन फिडिङ गर्नुभएको छ, खानुभएको छ, कानले सुन्नुभएको छ, ती सबै कुरा हटाइदिनुहोस्, खाली गरिदिनुहोस्। अब पुरै आफ्नो कमण्डलु, जुन कमण्डलु रूपी शिरलाई खाली गरेर गरिसकेपछि मात्रै अनि प्रकृतिको जुन आभा, जुन सत्ययुगको आभा आइसकेको छ, अनि मात्रै भरिन्छ त्यहाँ।
एउटा कुरा त्यसो भए बताइदिनुहोस् न त, आज सारा मानिसहरूले त्यो जुनसुकै धर्मको नाममा होस् ईश्वरप्रति आस्था मन्दिरबाट होस्, चर्चबाट होस् अथवा चाहिँ मस्जिदबाट होस्, ईश्वरसँग त्यहाँ चाहिँ हाम्रो साक्षात्कार हुन्छ, उहाँको दर्शन पाइन्छ। ईश्वर कसरी प्राप्त हुन सक्छ भन्दाखेरि त्यो एउटा माध्यम हो। जुन हिसाबले चाहिँ मानिसहरूले बुझिरहेका छन्, एउटा प्रश्न त आयो नि त, ईश्वर छन् कि छैनन् त संसारमा?
ईश्वरदेखि बाहेक केही पनि छैन, त्यही भएर नदेखिएको। जसरी माछाले पानी देख्दैन नि, माछाले पानी देख्नको लागि छलाङ लाउनुपर्छ एकचोटि के, अनि मात्रै पानी रहेछ भन्ने थाहा हुन्छ।
अब यो हजुर ईश्वर बाहेक संसारमा केही पनि छैन भन्नुभयो।
केही पनि छैन, केही पनि छैन।
त्यही ईश्वर प्राप्ति गर्नको निमित्त मान्छेले चाहिँ नि घुँडाले टेकेर पनि हिँड्छन्, टाउकोले टेकेर पनि हिँड्छन्, पैसा चढाउँछन्, दान गर्छन्, के के गर्छन्, त्यही ईश्वर प्राप्ति गर्नको लागि। जताततै ईश्वर छ भनेर भन्नुभयो, देख्नुपर्ने त खोइ देखिया त नि।
जसरी पुलिसको घरमा, कमिसनरको घरमा चोर लुको भने कहाँ संसारबाट खोजे पनि कहिले देख्छ र, कहिले भेटिन्छ र? लुकेको छ कमिसनरको घरमा। त्यस्तै ईश्वर तपाईँ भित्र चाहिँ व्याप्त भएर बसेको छ। अब तपाईँ संसारमा खोज्नुहुन्छ भने कहाँबाट पाउनुहुन्छ त?
मन्दिरमा मस्जिदमा कतै भेटिँदैन। ईश्वर छन् तर जहाँ खोजिरहेका छन् त्यहाँ छैनन्।
तपाईँभित्र आएर बसेको छ नि त भनेको त। त्यसैले पहिला मिटिङ भयो क्या हो, यही कारणले गर्दाखेरि थाहा थियो कलियुगमा यस्ता मान्छेहरू हुन्छ भनेर। सत्ययुगमा भनेको सत्य बेलामा मिटिङ भयो, बनाउनु त यी मान्छेहरू बनाइयो, तर लुक्ने चाहिँ कहाँ भन्दाखेरि अब एकजनाले भन्यो भनेदेखि भोलेलाई सोधे क्या, कहाँ लुक्ने भन्दा तपाईँ त कैलाशमा लुकिहाल्नुहुन्छ भनेर भने होइन। अर्कोले अर्कोमा लुक्ने, अर्कोमा अर्कोमा लुक्ने, विभिन्न ठाउँ क्षेत्र छुट्याएका थिए, यो विष्णु क्षेत्र, यो हरि क्षेत्र, विभिन्न भनेपछि त्यहाँ त्यहाँ लुक्नु पर्ला भनेर भने। तर के भन्दाखेरि गणेशले के भन्यो भने, जान्नेवालाले के भन्यो भनेदेखि यसो विचार गरेर हेर्दाखेरि होइन, ध्यान दृष्टिले, किनभने त्रिकालदर्शी थिए उनीहरू त, अब युगै निर्माण गर्ने हुन्, मतलब अब ब्रह्मै निर्माण गर्ने हुन्, ब्रह्माण्ड नै निर्माण गर्ने निर्माताहरूले मानिसहरूलाई यो गरिसकेपछि चाहिँ यो कस्तो छ यो मानिसको क्यारेक्टर भनेर हेर्दाखेरि यसले हिमालमा लुके पनि सात समुद्र पारे पनि सात डाँडा काट्न चाहे भनेर भन्दा सात डाँडा भए पनि म तिमीलाई भेट्न आउँछु भनेर मायालुलाई भने जस्तै यिनीहरू जसरी पनि आउँछन् भेट्न आउँछन् भनेर कहाँ लुक्ने त भन्दाखेरि सगरमाथामा होइन, त्यहाँ पनि कति मान्छे चढ्छन् चढ्छन् पछि हेर्दै जाऊ भन्दै 1950 समथिङ 53देखि होइन आज तेन्जिङ नोर्गे शेर्पादेखि कतिजना मान्छेले हिमालमा आरोहण गरिरहेछन् त हेर्नुहोस् होइन।
हजुर हजुर।
भने बिचरा अस्ति भर्खर एकजना त्यो चढ्दा चढ्दै त्यस्तो यङ मान्छेको मृत्यु भयो पाकिस्तानमा होइन। त्यसका लागि पनि अब त्यत्रो एउटा साहस र कदरलाई एकछिन सोचियो। भनेपछि त्योभन्दा पनि माथि कहाँ छन् त भन्दा चन्द्रमामा बस्ने त भन्दा चन्द्रमामा पनि मान्छेले देख्छन् भाइ, लिएर जान्छन्, उता पनि लिएर जान्छन्।
चन्द्रमामा पनि रकेट लिएर चाहिँ पुगिसक्यो।
फेरि जेम्स वेब टेलिस्कोप यस्तो छ कि 13 अर्बभन्दा बढी देखिसकेका छ होइन। त्यति बेला संसार फर्मेसन हुँदै गरेका ती भूतका कुराहरू पनि आज उसले प्रेजेन्टमा चाहिँ प्रकाशको माध्यमबाट देखिरहेको कारणले गर्दाखेरि होइन यिनीहरूले पत्ता लाउँछन्। अब कहाँ जाने त भन्दाखेरि खुई लामो सास तानेर भने ओ एउटै मात्रै आइडिया छ, जसरी गणेशले स्वयं सारा संसार कार्तिकेयले घुमे होइन, तर उनले बाबालाई घुमे यही नै रहेछ सत्य भनेर भने जस्तै उनीहरूले पनि के गरे भने अब देवताहरू हामी यही मान्छेको शरीरभित्र लुक्नुपर्छ भनेर चक्रको रूपमा बसे, यही मान्छेको शरीरमा हुनुपर्छ, किन यसले सारा संसारलाई खोज्छ तर आफूले आफूलाई बिर्सिन्छ भनेर भने क्या।
हजुर
यसले ऐना हेर्दाखेरि पनि देख्दैन, आफै बरु यहाँ मस्याक्क र मुसुक गर्न थाल्छ होइन, त्यो भित्रको विचारलाई यसले देख्न सक्दैन, किनभने योसँग दुईवटा आँखा त छ तर भित्रको आँखा यसले चाहिँ आँखाका लागि यसले मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, सम्यक हुनुपर्छ होइन। किनभने सुषुम्ना नाडी हुन्छ नि, जस्तो एउटाको इडा र पिङ्गला भन्ने हुन्छ त्रिकोणमा। मैले ओम सत्यम धीमैमा अहिले लेख्दैछु, नयाँ किताब आउँदैछ दसैँसम्ममा, यो अहिले पञ्चवटीमा छु। भनेपछि एउटा कुरो के त भन्दाखेरि अब यिनीहरूले त्यही भएर ईश्वर कहाँ बसे त भन्दा ईश्वर बस्ने ठाउँ अब त्यहाँबाट उडेर विभिन्न आसनहरूबाट भागेर कमलको डाँठमा बसे भनेको, कमल भनेको हाम्रो ब्रह्म कमल, हाम्रो चाहिँ सहस्त्र चक्र, त्यसको डाँठ भनेको जुन शरीरमा बसे क्या, शरीरमा बसे, शरीरमै बस्दिए।
हजुर। ईश्वर शरीरमा बसे। अनि जस्तै मन्दिर बस्न अयोग्य, अरू अरू धर्म मान्नेहरूको अरू अरू स्थान बस्न अयोग्य, मानिसको त्यो शरीर चाहिँ योग्य अथवा कसरी हेर्ने? त्यसलाई पनि सबै शरीरभित्र चाहिँ ईश्वर बस्छन् त भन्ने प्रश्न त आउला नि त त्यहाँ।
त्यसमा चाहिँ के भने बडा सुमधुर स्वरमा पनि कुन मन्दिरमा जान्छौ यात्री भन्दै रविन शर्माले त्यो लक्ष्मीप्रसाद देवकोटाको गीत पनि गाए होला सायद होइन, कुन कुन मन्दिरमा जान्छौ यात्री भन्ने। हे यात्रीहरू तिमीहरू कुन मन्दिरमा जान्छौ? अरे सायद मन्दिर त तिमी नै मलम लगाउ न त्यहाँनिर चरियाका घाउहरूमा होइन भनेको मतलब शरीरलाई डिकोडिङ गरिरहेका छन् क्या, स्वयं शरीरभित्र छन् ती कवि द्रष्टाहरूले भनिरहेका छन्।
भनेपछि त्यो पहिलादेखि मान्छेलाई सम्झाउन खोजेको थियो उहिलेदेखि हैन, वर्षौँदेखि, तर मान्छेले गीतमै मस्त भइदिए क्या। हे यात्रीहरू, त्यो कारणले गर्दाखेरि ती अहिले यो कलियुगको जब धर्मको चाहिँ सबै रूपमा खत्तम हुन्छ, काहीँ पनि हुँदैन। धर्म संसारबाट उडो भन्नुको मतलब तपाईँबाट पनि उडेको होइन, त्यही भएर आकाशमा धर्म गएर बसो भन्न खोजेको, मनमा आएर बसो भनेपछि मनलाई सफा गरेर बादल नलगाउनुहोस्। बादलको कारणले गर्दाखेरि ती काला काला बादल, कलिका बादल रूपी काला बादलहरूले त्यो भएको सूर्यलाई जुन आत्मा छ त्यो त ढाकेको छ, त्यसलाई हटाउनुहोस्। किनभने हिजोका तपाईँले सुनेका कुराहरू चाहिँ क्लाउड भयो क्या, जस्तो अहिले क्लाउडको चाहिँ प्रसङ्ग आइरहेको छ नि, मोबाइलको क्लाउडहरू। आज हामी किन डिट्याच भयौँ त ती कुराहरू, त्यो रियालिटीबाट चाहिँ किन हामी धर्मको जुन वास्तविक मणि छ त्यो मणि हामीले किन प्राप्त गरेनौँ? नरमणि हुन्छ, नरमणि मानिससँग पनि मणि हुन्छ, किन 100 वर्षसम्म मणि हुने हो? नाग पनि 100 वर्षसम्म बाँच्यो भने मणि हुन्छ।
तपाईँले जे कुरा बताउँदै हुनुहुन्छ, हामीले धर्मको बारेमा कुराकानी गरिरहेका छौँ, ईश्वरको बारेमा कुराकानी गरिरहेका छौँ, अनि धर्मको बारेमा पनि तपाईँले भन्नुभयो। ईश्वर अब मन्दिरहरूमा अथवा मस्जिदहरूमा कुनै पनि ठाउँमा बस्न योग्य भएनन्, सबैले चाहिँ दुःख दिए खोज्दै, त्यस कारणले कहाँ बस्ने भन्दाखेरि मान्छेको शरीरभित्रै भन्ने जे कुरा गर्नुभयो। अब ईश्वर चाहिँ के हो भन्ने त अब प्रश्न त त्यहाँनिर जानु पर्यो नि त। जस्तै ईश्वर कुनै शरीर रूपी धारण गरेरै बस्ने हो कि कस्तो हुन्छन् त ईश्वर? हामीले बाहिर यसो हेर्दाखेरि मानिसले अब हिन्दू धर्म मान्नेहरूले चाहिँ महादेवलाई मान्छन्, अनि मुस्लिमहरूले चाहिँ मोहम्मदलाई मान्छन् क्यारे होइन, अनि क्रिस्चियनहरूले जिसस क्राइस्टलाई मान्छन्। ईश्वर छुट्टा छुट्टै हो, जे देखाइएको छ तस्बिरमा त्यही हो ईश्वर अथवा के हो यो?
अब यही भएर के हुन्छ भने प्रलयको समयमा जब शिव एक्टिभ हुन्छन् सबैका चेतनाहरू खुल्नुपर्छ। खुलेनन् भने ईश्वरको कृपा प्राप्त गर्नुहोस्, गर्ने कोसिस गर्नुहोस्, त्यसका लागि प्रार्थना गर्नुहोस्, मेरो तेस्रो नेत्र खुल्लोस्, ज्ञानको नेत्र खुलोस्, त्यो मणि खुलोस्, मणि प्राप्त होस् भनेर। हिजो मणि अश्वत्थामा थियो। अश्व हेर्नुहोस्, अश्व भनेको घोडा, थमा घोडाको जस्तो शिर थियो, एकदम स्ट्रेट थियो। तर त्यो स्ट्रेट कुराले के गर्थ्यो त भन्दाखेरि बिचमा स्खलन ल्याइदियो। हामी भित्रका पञ्च पाण्डवहरूका पुत्रहरूलाई, हामी भित्रका चाहिँ ज्ञानका इन्द्रियहरूलाई चाहिँ खतम गरिदियो, पञ्चज्ञान इन्द्रियहरूलाई। भनेपछि त्यो के त भन्दाखेरि त्यो भनेको कलीको कारणले गर्दाखेरि डाइल्युट गरिदियो र त्यो चाहिँ श्रीकृष्णलाई के गरिदियो भनेदेखि मणि लिइदिए, खोसिदिए। र ऊ के भयो त भन्दाखेरि त्यो अश्वत्थामा भन्ने जुन चिरञ्जीवी भनेको किन कसरी अश्वत्थामा चिरञ्जीवी भनेको अस्वस्थ चिरञ्जीवी, किनभने कलीको मेन रूप भनेको पनि रोग हो, जरा हो। त्यस कारणले गर्दा त्यो रोग जराबाट के बाई प्रोडक्ट भयो त भन्दाखेरि एउटा रोगी मान्छेले के बताउने भयो त, यत्रो हेर्दैखेरि बोसै बोसो लिएर हिँडेको छ, यत्रो फुलेको छ, यत्रो पेट राखेको छ, हेर्दैखेरि ऊ अस्वस्थ छ। त्यो अस्वस्थ मानिसहरूले दिएको कुरा चाहिँ के भयो त भन्दाखेरि त्यो पनि दूषित भएर आयो। भनेपछि के हो त भन्दाखेरि आज हामीहरूले हामीभित्र भएका ईश्वरहरूलाई कसरी डाइल्युट गऱ्यौँ त, हाम्रो स्वयं मनको मन्दिरमा हामीले त्यो मणि हराएको कारणले गर्दा हामी पनि अश्वत्थामालाई पनि अस्वस्थमा भन्न थाल्यौँ, च्यान्टिङ पनि।
हजुर,
भनेपछि त्यो अस्वस्थमा जस्तो च्यान्टिङ गर्छ तपाईँको सेलले बढीका कोष कोषले सुनेको हुन्छ। त्यस कारणले जे पाए त्यो च्यान्टिङ नगर्नुहोस् भनेर भन्दाखेरि पनि हामीहरूले बुझेनौँ। हामी के गर्यौँ त भन्दाखेरि हामी जहिले पनि गलत गलत बाटोमा बाहिर मात्रै हेर्न थाल्यौँ। खालि अहिले जसरी तपाईँले भन्नुभयो कि हे मलाई भन्नुभयो कि अब कहाँ जाने त, मोहम्मदलाई मान्ने कि उसलाई कहीँ नमान्नुहोस्। मैले बार बार सङ्केत गरिरहेको छु, स्वयं तपाईँ भित्रै भएको ईश्वरलाई डाइल्युट नगर्नुहोस्।
त्यो अहिले देखाइएको चाहिँ के हो त? जस्तै महादेवलाई भेट्नु पर्यो भने पशुपति जानु पर्यो होला, किन मानिसहरूले त त्यही एउटा मेन्टालिटी लिएर जान्छन् नि त। अब आज महादेवको दर्शन गर्न जानु पर्यो, कहाँ जाने? पशुपति जाने। जिसस क्राइस्टलाई चाहिँ भेट्न जानु पर्यो, दर्शन गर्न जानु पर्यो, कहाँ जाने? चर्चमा जाने। मोहम्मदलाई भेट्न चाहिने मस्जिदमा जाने। उहाँहरूको जे रूप देखाइएको छ नि बाहिर त्यही नै हो अथवा के हो? यो चाहिँ के हो त? अनि
सबै सबै काहीँ नजाने, तपाईँसँग खाली नभइकन काहीँ नजाने। तपाईँ पहिला खाली हुनु पर्यो।
आजै विचार गर्नुहोस्, सङ्कल्प गर्नुहोस् जीवनमा।
खाली भनेको के अब
सबै त्यो हटाउनुहोस्, मस्जिद पनि हटाउनुहोस्, मन्दिर पनि हटाउनुहोस्, कोही पनि केही पनि बाँकी नराख्नुहोस्, स्वयंलाई हेर्नुहोस्, कहीँ नजानुहोस्।
के जाँदाखेरि केही नलिएर जाने कि जाँदै नजाने,
जाँदै पहिला त तपाईँ पात्र नै हुनुहुन्न त्यहाँ पुग्नलाई। अब खराब विचार लिएर मन्दिर जाइँदैन र हामीमा मन्दिर जाँदाखेरि पनि हामीसँग खराबै विचार हुन्छ। हामीले पूजा गर्दा पनि यसो घन्टी हलाएर चाहिँ त्यहाँ कसले के गर्यो भनेदेखि यसो गरेर चाहिँ हामी चाहिँ त्यहाँ गरिरहेछौँ होइन, जय हनुमान जय, ए जय हनुमान जय हनुमान छोरी यताले भने जस्तो हुन्छ नि, यहाँ के भनिरहेछ जय हनुमान जय हनुमान गाइरहेछ ऊ ए भनेर त्यो किसिमको एक्सप्रेसन भनेपछि यो जस्ट बाहिर बाहिर जुन तरिकाले स्लिप, म बारम्बार यो कुरा भन्छु, बेहोसीमा असुर भएर, असुर भनेको सुर हराएर गरिएका सम्पूर्ण कामहरू अधर्म भए, सबै अधर्म भयो। अनि असुर भएर मन्दिर गएर के फाइदा छ? केही पनि प्राप्त गर्नुहुन्न तपाईँले। त्यही भएर म न मन्दिर न मस्जिद कहीँ छोड्नुहोस्, हटाउनुहोस्, सबै कोरिदिनुहोस्, कहीँले बढाइदिनुहोस्, यो भित्र यो दिमागमा भरेका कुराहरूलाई खाली गर्नुहोस्। अब यी कचरा भए सबै, केही सबै खाली।
केही नगर्ने?
जसरी एउटा तपाईँको शुद्ध अमृत दुध या केही चिज हाल्नका लागि त पहिला भाँडा माझ्नुहुन्छ नि त, माझेर सफा गर्नुहुन्छ, पुसपास गरेर अनिखेर त्यहाँ हाल्नुहुन्छ, हो त्यस्तै सबै पुसेर निकालिदिनुहोस् त्यसलाई।
जस्तै मन्दिर जाँदाखेरि चाहिँ हाम्रो एउटा विश्वास पनि छ, आस्था पनि छ, हामीभित्र भएका खराब विचारहरू, जति पनि नकारात्मक विचारहरू छन्, त्यो मन्दिर भनेको त पवित्र स्थान हो, त्यहाँ चाहिँ शक्ति हुन्छ, ऊर्जा हुन्छ, त्यो ऊर्जाको माध्यमद्वारा हामीमा भएका खराब विचारहरूलाई चाहिँ हटाउन मद्दत गर्छ भन्ने पनि त एउटा हाम्रो विश्वास छ नि त।
यो संसारमा एउटा कुरो प्रष्ट हुनुहोस् तपाईँहरूले, कसैले कसैलाई ज्ञान दिन सक्दैन, हटाउनुहोस् गुरु पनि। तपाईँ योग्य हुनुहुन्न भने जतिसुकै योग्य गुरु होस्, नारायणै आओस्, के पनि हुनेवाला छैन।
गुरुको कृपाको कारणले गर्दाखेरि, छत्र छायाको कारणले गर्दाखेरि हामीमा बिस्तारै चाहिँ त्यो स्वभाव, हामीमा भएका नकारात्मक विचारहरू बदलिँदै जान्छ, परिवर्तन हुन्छ।
यो गुरुगिरी पनि बन्द गर्नुहोस्, यो पनि कोही पनि गुरु छैन यो संसारमा।
यो पनि बन्द गर्ने।
मैले यही कुरा भन्दैछु, तपाईँहरू बुझ्नुहोस्। जब मन सम्पूर्ण भगवान, सम्पूर्ण ईश्वर, चाहे राक्षस होस्, नेगेटिभिटी होस्, पोजिटिभिटी होस्, सबै सूक्ष्म डाइमेन्सनका ती तलहरू सबै तपाईँको शरीरमा आएर बसिरहेछन्, तपाईँको कोष कोषमा बसिरहेछन्, व्याप्त छन्। त्यो कोषलाई सफा गर्नेतिर लाग्नुहोस्, कोष कोषमा भएका ती वायुबाट, प्राणायामबाट निकाल्नुहोस् यी सबै विचारहरूलाई।
त्यो तपाईँको विधिद्वारा गर्न सकिएन भने यो सजिलो विधि हुन सक्छ नि त। मान्छेले यसो हेर्दाखेरि मन्दिर गइयो, मस्जिद गइयो भने त्यहाँको चाहिँ प्रकाशको ऊर्जाको कारणले गर्दाखेरि ती हामीमा भएका नकारात्मक विचारबाट त्यो सेलहरूको माध्यमबाट चाहिँ जान्छ भन्ने त्यो विश्वास त रहन्छ नि त मानिसलाई।
हेर्नुहोस्, भण्डारा लाउँछन् मान्छेहरू, किन त भन्दाखेरि अनेक अपराध गरेर अनिखेर वर्ष वर्षमा भण्डारा लाउने कल्चर कहाँबाट आयो? गङ्गाबाट आयो, गङ्गाको किनारबाट। गङ्गाको किनारबाट त्यस्तो विचार, जस्तो मैले अपराध गरेको छु अनि त्यसैले मैले भण्डारा एक दिन गरिदिएँ, मजासँगले खर्च गरिदिएँ, सबलाई खुवाइदिएँ, त म भित्रको नराम्रो विचार नै तपाईँले प्रसादको रूपमा ग्रहण गरी अर्कालाई, अरूलाई पनि त तपाईँको खराब विचार प्रसारण गरिरहनु भएको छ कि छैन खुवाएर
अनि नखुवाउने अथवा यो सेवामा, समाज सेवामा नलाग्ने, त्यसको अर्थ
भने जसले खाए तिनीहरूलाई असर पर्छ।
त्यस्तो चाहिँ हुन्छ।
भण्डारा त्यही भएर नखानुहोस्, जसले खायो तिमीहरू भण्डारा भनेपछि त्यसको नराम्रो नेगेटिभिटी तिमीले लिइरहेका छौ भने आज यो कारणले गर्दाखेरि जसले कुपात्रबाट सम्पत्ति लिए, दान लिए, जो पात्र छैन त्यसको कारणले गर्दा त्यो गुरु पनि बिग्रेको छ, ब्राह्मण पनि बिग्रेको छ। भनेपछि अपात्रबाट त अपात्रलाई ज्ञानका कुरा पनि नसुनाऊ भनेको छ, सिधै शास्त्रले निषेध गरेको छ। सबै अपात्रहरूबाट चाहिँ ज्ञानको वर्षा हुन थाल्यो, ज्ञानको प्रसार हुन थाल्यो। भनेपछि सिधा सिधी छ त संसार त सिद्धियो। पात्र हुनु पर्यो नि, पहिला पात्र हुने।
त्यो तपाईँले भनिरहँदाखेरि त अब यहाँ त यो पृथ्वी लोकमा त केही बाँकी रहेन, न धर्म रह्यो न मानिस रह्यो, योग्य पात्र रह्यो।
त्यसैले त यदा यदा हि धर्मस्य भनेको जब जब फेरि एउटा अपात्रले पनि यही भन्छ, खबरदार।
हजुर,
यी अपात्रहरूले पनि फेरि बोली चाहिँ कस्तो बोल्छन् भने यो मनको साइकोलोजी हेर्नुपर्ने हुन्छ क्या। मनले मानिसलाई यति भ्रमित गराउँछ, स्वयंलाई भ्रमित गराइरहेको छ। यो मनको नेचर बुझ्नु। त्यही भएर स्वयं पहिला एकचोटि आफ्नो शरीरलाई खाली गरेर हेर्नुहोस्, सम्यक बनेर हेर्नुहोस्। अब यो बेला आएको
यो तपाईँले खाली खाली गर्नु, खाली गरेर जानु भन्नुहुन्छ, कसरी खाली गर्ने त? शरीर भोकै गएर जाने हो कि
विचार भोकैको कुरा यो यही त भनेको त। उपवास भनेको के हो? जुन तिमी बास गरिरहेछौ त्योबाट अलिकति अर्कोमा बास गर भनेको, ईश्वरमा चिन्तनमा बास गर भनेको, मनमा बास गर भनेको उपवास भनेको।
चिन्तन मनमा
तर यहाँ के हुन्छ भने मनमा ईश्वरको ध्यान छैन, खानामा मात्रै फलार यति यति चाहिँ उयो गरेको छ।
त्यो गाह्रो छ। जस्तै अब खाना खाए पनि नखाए पनि त्यो चिन्तनमा बसे पनि अनेक खालका विचारहरू हुन्छन्। उता व्यापार व्यवसाय छुटिसकेका हुन्छ, कमिसन छुटिसकेका हुन्छ, अन्धैतिर ध्यान गइराखेका हुन्छ।
त्यसो भएर त्यो छुटिसकेको जब त्यहीमा छ र अनिखेरि बाहिर बाहिर संसारलाई देखावटी रूपमा मैले आज व्रत लिएको छु, हो यही त समस्या हो। त्यही भएर त यही छुट्यो त।
अनि अहिलेको यो जो वास्तविक संसार, पृथ्वी लोकको जो संसार छ, काम नगरिकन नकमाइकन परिवार चाहिँ परिवारको जिम्मेवारी ननिभाइकन त्यो पनि त गर्न सक्ने अवस्था त छैन। अथवा त्यो भयो भने त फेरि परिवार पनि चल्दैन, गृहस्थी जीवन चल्दैन। फेरि
आज यो संसारमा सम्पूर्ण धर्म समाप्त भएको कारणले गर्दा परिवार पनि कलिका चाहिँ कोही एउटा परिवार, तपाईँले एउटा विचार गर्नुहोला, कोही एउटा परिवार आध्यात्मिक क्षेत्रमा लाग्यो भने परिवारको साथ सबैभन्दा पहिला परिवारको साथमा बाधा दिनु त सट्टा के हो, अर्कै कुरा हो, परिवारकै कुरा ल्याएर उसलाई त्यो सत्य बाटोमा जान परिवारले नै बाधा दिइरहेछ। परिवार नै सबैभन्दा ठुलो बाधक हुन्छ। किन भने हामीले परिवारलाई, हामीहरूले कस्तो किसिमको संसारमा हामी बाँचेका छौँ भन्दा परिवारलाई नै, प्रत्येक व्यक्तिलाई नै कलीले के गरेको छ, आफ्नो ग्रिपमा लिएको छ। त्यो कुरा थाहा छैन। यति थाहा छैन कि म जस्तो जसरी पागललाई म पागल हुँ भन्ने थाहा हुँदैन नि, त्यस्तै अहिले जो संसारमा एन्जाइटीमा परेका छन्, सारा मान्छे चिन्तनमा परेका छन्, यिनीहरूलाई म किन चिन्तनमा परिरहेको छु, म चिन्तनमा परिरहेको छु भन्ने पनि थाहा भइरहेको छैन। भने त्यस्तो किसिमको गहिरो गरी त्यस्तो सूक्ष्म हिसाबले यी सम्पूर्ण कलीहरूले प्रत्येक परिवारका सदस्यहरूलाई, प्रत्येक मानिसहरूलाई एउटा पनि कुनै बेला सत्य कुरा गर्यो भने बौलाएछ भन्ने स्थिति बनाइदिएका छन्। त्यो कारणले यो त बौलाएछ, पागल भएछ है, यसले यस्तो कुरा गर्न थाल्यो भनेर। भनेपछि राम्रो काम गर्ने मान्छेहरू के त भयो भन्दाखेरि पागल भए, बौला भए। नराम्रो काम गर्ने मान्छेहरू के भए त भन्दाखेरि सध्य भए, ठुलो ठुलो भए। किनभने कल्चर के सिकाएको छ, तिमीले धेरै मार्क्स ल्याउनुपर्छ भन्ने कम्पिटिसन सिकाएको छ अरूभन्दा।
गाह्रो गाह्रो छ नि त होइन त, फेरि त्यो मास्क ल्याएन भने
तिमीले ज्ञान प्राप्त सुन्नुहोस्, ज्ञान प्राप्त गर्ने त्यो रिस्क लिन चाहँदैन, सबैसँग त्यो क्षमता हुँदैन। ज्ञान चाहिँ मलाई चाहियो, मार्क्स होइन भन्ने मान्छे एउटा मै पनि त हो नि। आज मैले किताब लेखेँ, पिएचडी गरेको छैन मैले, तर मैले पिएचडीलाई गाली गरेको होइन। त्यही भएर डाक्टर अन्जु खड्का र दुईजना मिलेर, ठिक छ, पिएचडी नगरेकोले पनि गरेकोले पनि दुइटै मिलेर, पढेको पनि नपढेको पनि दुइटै मिलेर हामी एउटा ओम सत्यम धीमहि भन्ने किताब निकाल्दैछौँ। भन्न खोजेको कुरा के हो भने पढेरै मात्रै पनि हुँदो रहेछ, पढेरै मात्रै पनि हुँदो रहेनछ। न पढेर ज्ञान आउँछ। त्यसो भएदेखि त त्यो म एउटा कुरो मैले बहुत पहिला एउटा उसमा एकजना ऋषिमोहन रेग्मी थिए, तिनको बगैँचामा गएको थिएँ विराटनगरमा, तिनको एउटा घिनाघाटमा एउटा ठाउँमा थियो, उनीहरूसँग कुरा गर्दै थिएँ क्या। गर्दाखेरि मैले यसो हेरेँ, मैले त्यहाँतिर दिपक भन्ने मेरो साथी पनि थियो, अहिले अस्ट्रेलियामा छ। मैले त्यहाँनिरको उनीहरूको दृश्य हेरेँ, उसले काम गर्ने मान्छेलाई के भन्दै थियो भनेदेखि यसरी रोप, यसरी रोपेपछि मात्र यो बिरुवा फल यो हुन्छ भनेर भन्दै थियो। अनि मैले ए दिपक, यो रोप्नेवाला चाहिँ जीवनभर माटोमा रोपिरहेको छ, यो हराउने ऋषिमोहन रेग्मीले चाहिँ ऊ धनी छ, सधैँभरि रोपेको पनि छैन, तर कसरी चाहिँ उसले यो कुरा सिकाउँदैछ हेर त भनेर भने मैले। त्यही त है, जसले जीवनभर काम गर्यो त्यो मान्छे नजान्ने, जसले चाहिँ कहिलेकाहीँ गर्छ त्यो मान्छे जान्ने। कसरी भयो त भन्दाखेरि विचारको कारणले हो। मैले उत्तर दिएँ त्यति बेला, किनभने ऊ माटोमै मिलो, विचार नै माटोमा मिलाइदियो। विचार बाँकी राख, आफूले आफूलाई अलिकति बाँकी राखेका थोरै भए पनि बिउ बाँकी राख। अब जसरी प्रलयको बेलामा बिउ बाँकी राखेर माछाले चाहिँ यो संसारमा चाहिँ प्रलयको बेलामा तारेको थियो, हो त्यस्तै तिमी एउटा माछा हौ सम्झ। हो त्यो माछाभित्र जुन एउटा ईश्वरीय तत्त्वको बीज छ, त्यो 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 प्योरिटी छ, त्यो प्योरिटीलाई जगाऊ, जसले कसैलाई पनि प्रकृतिभन्दा अर्कोलाई कसैलाई मार्दैन। त्यो बिउ कहाँ छ भनेर खोजिएर त्यसैको चिन्तन गर त। गर्दा गर्दै त्यसको व्यापकता आफूभित्रै आउँछ। हो यो साधना गर। त्यसले गर्दा के हुन्छ भने प्रकृति बोल्न थाल्छ, हामीभित्रै बोल्न थाल्छन्, हामीभित्रै ईश्वरको ए यहीँ पो रहेछन् त भन्न थाल्छौँ हामी। त्यो सत्य कुरा। त्यही भएर एउटा हो भन्छ, एउटा मनले एउटा होइन भन्छ, त्यहीँभित्र डिभाइड छ मनहरू। भनेपछि त्यो डिभाइड मनको कुरा सुन।
के गर्ने त? अहिले हामीले ज्ञानको कुराहरू गर्ने मानिसहरू धेरै हुन्छन्, प्रवचन गर्ने मानिसहरू धेरै हुन्छन्। वास्तविक जीवनमा हामीले ती कार्यान्वयन गर्दाखेरि, अगाडि बढ्दाखेरि हामी कतातिर लाग्ने त? अब यो ज्ञान प्राप्त गर्नेतिर लाग्ने कि कर्मतिर लाग्ने हो?
जुन जुन बाटोमा लागिरहेको छ रोकियो एकछिन, ए यात्रीहरू रोक रोक, सवारी चलिरहेको छ यहाँ, ईश्वरहरू आइरहेका छन्, रोक एकछिन, हतार नगर।
रोक्दिने?
तिमी राजा र मन्त्रीको सवारीमा त रोकिन्छौ, भलै अलिअलि गाली गरौला, तर यो ब्रह्माण्डमा अधर्म सकिएको कारणले गर्दा ईश्वरीय सत्ताको अवतरण भइरहेको छ। त्यस कारणले खबरदार एकछिन शान्तिले बस। अशान्त भएर चाहिँ सुनसरीको जस्तो घटना गर्न थाल्यो भनेदेखि तिमी भ्रममा पर्छौ।
आजको यो जो विज्ञान टेक्नोलोजीको युग छ, यहाँ एक सेकेन्ड एक मिनट रोकिँदाखेरि त खरबौँको घाटा हुन्छ।
जीवनमा तपाईँ रङ वे जानुभयो, बाटो बिराउनु भयो भनेदेखि नि घुम्नको लागि पनि एकै तालमा भयो भने त्यहाँ डिभाइडर हुनसक्छ, मरिन्छ। त्यो धैर्य धारणा, त्यही भएर धैर्य गर्नुहोस्।
आजको युग मैले तपाईँले बताइदिएको, सम्झाइदिएको भनौँ न।
त्यही भएर आजको युग नै कल्कीको युग हो, सम्बलताको युग हो। त्यही भएर त सम्बलता, सत्ययुग भनेकै सम्बल युग हो। सम्हाला है मैंने बहुत अपने दिलको, धैर्य धारण गर। एकपटक यही कुरामा नेपाली सरसँग मेरो 9 क्लासमा विवाद पर्यो। मैले धैर्यता भनिदिएँ, व्याकरण सरले मलाई के भन्यो भने धैर्यता भन्ने हो, मलाई गाली गरे। धैर्यता होइन, व्याकरण सरमा धीरता हुन्छ भने, धीरता। धैर्य र धीरतामा किन यत्रो झगडा भयो भनेर मैले जीवनमा पछि सम्झेँ जब किताब लेख्न थालेँ। भन्दाखेरि धैर्य, अहिले मान्छेले त फेरि धैर्यता भन्छन्, मैले बुझिरहेँ, सोचिरहेँ। मलाई त नेपाली टिचरले 9 क्लासमा गाली गर्नुभएको थियो यो धैर्यता र धीरतामा किन यस्तो भएछ भन्दाखेरि धैर्य गर्नुहोस्, ईश्वरको अवतरण भइरहेको छ, शान्तिले बस्नुहोस्, प्रार्थना गर्नुहोस्, पुकार गर्नुहोस्, तपाईँसँग केही छैन भने। किन भन्दाखेरि एउटा मापदण्ड हेर्नुहोस् त, तपाईँ कैयौँ पटक मन्दिर जानुभयो, कहिले शान्ति मिल्यो त? झन् झन् संसार बिग्रिरहेको छ। यहाँ कैयौँ राम मन्दिरहरू बने, कस्ता कस्ता मन्दिर बने, मस्जिद बने, हिजो अलिकति पनि चर्च थिएन, आज हजारौँ चर्च बने, झन्भन्दा झन् उत्पात मचिरहेको छ भनेदेखि के यो धर्म हो? आफूले आफूलाई सोध्नुहोस् एकपटक, तपाईँ कता जाँदै हुनुहुन्छ?
धर्म भन्ने चिज त आज यति चाहिँ अन्धो जस्तो देखिएको छ, मानिसले सबै छोड्न तयार हुन्छन्। भन्नुको अर्थ अब त्यसमा एकदमै 1% 2% अथवा 1% मात्र मानिस भनौँ न, जसले वास्तविक ज्ञान उसले आफैलाई बुझेको छ, ऊ त मर्न पनि जाँदैन, मार्न पनि जाँदैन, उनको छुट्टै अस्तित्व रहन्छ। तर सारा मानिस त त्यसैमा छन्। त्यो धर्म भनेको चाहिँ यस्तो विषय हो, ऊ मर्न मार्न तयार हुन्छ। अब यहाँनिर चाहिँ जस्तै आजको जुन युग छ नि, हामीले स्कुलको समयमा पनि पढ्ने गर्थ्यौँ, त्यो एउटा चाहिँ पाठ हुन्थ्यो, धन ठुलो कि विद्या ठुलो भन्ने विषय के। आजको दिनमा हामीले भन्ने हो भने त धन ठुलो कि विद्या ठुलो भन्दाखेरि मानिसले धनै भन्लान्, अथवा त्यो धन कमाउन पनि विद्या प्राप्त गर्नु पर्ला भन्लान्।
अब यसो
समय त यस्तो छ कि अब धनले ईश्वरलाई पनि किनिदिने समय आयो। यदि आफूसँग पैसो छ भने ईश्वरलाई पनि किन्न सकिन्छ, सत्यलाई असत्य बनाउन सकिन्छ, असत्यलाई सत्य बनाउन सकिन्छ। आजको न्याय प्रणाली भनेपछि धन सबैभन्दा ठुलो शक्तिशाली, त्यसले कालोलाई गोरो, गोरोलाई कालो, सबैलाई बनाइदिने भयो भने त आज कोही बिरामी भयो, उसको मुटु किडनी फेल भयो भने चाहिँ पैसा छ भने यस्तो विज्ञान टेक्नोलोजी आइसक्यो, अब ईश्वरको के काम, त्यही पैसाको माध्यमद्वारा चाहिँ उसको जीवन पनि बस्ने भयो, सबै गरिदिने भयो क्या पैसाले। अब यसलाई कसरी हेर्ने त ल?
त्यही भएर अस्ति भर्खर एलन मस्कले भनेका छन्, मैले हुन त एलन मस्कले भर्खर भने संसारले सुने होला, मैले किताबमा पुरा एकदम बुदागत रूपमा दिएको छु। अब 36मा सम्ममा लगभग यो 17-18 वर्षसम्ममा पैसै हराउँछ भनेको थिएँ है। अस्ति तपाईँको इन्टरभ्यूमा पनि मैले यो सायद कुरा गरेँ होला यो विषयमा।
हजुर,
भनेपछि एउटा कुरो के हुन्छ भने सत्ययुगमा अबको कलियुगमा नै त्यही भएर सुन र पैसामा कली बस्छ भन्ने खोजेको त सुनमा बस्छ। किनभने पैसा जति तपाईँसँग राष्ट्रसँग सुन हुन्छ त्यति नै पैसाको भ्यालु हुन्छ। त्यसैको आधारले पहिला डलर बनेको थियो पहिला, अब पछि डलरले सुनको चाहिँ एगेन्स्टलाई हटायो, त्यो आफ्नो ठाउँमा छ, त्यो उनीहरूको पोलिसीले गर्दाखेरि त्यस्तै किसिमको पोलिसी छ। किनभने कुचक्रका पोलिसीहरूको कारणले गर्दाखेरि, मैले सकुनी पोलिसीहरूका कारणले गर्दाखेरि त्यस्तो भयो। भनेपछि अब यो संसारमा चाहिँ कस्तो हुन्छ भने पैसा भन्ने कुरा केही पनि होइन। र अर्को कुरा, अनन्त गोलोकबाट आएका, वैकुण्ठ लोकबाट आएका मानिसहरूलाई पैसाको मतलब हुँदैन। उनीहरूलाई कुनै पनि दुःखबाट चाहिँ जस्तोसुकै दुःखले पनि उनीहरूलाई प्रभावित किन गर्दैन त भन्दाखेरि उनीहरूलाई थाहा छ, अनेकौँ आयाम थाहा भएको कारणले गर्दा उनीहरू त यहाँनिर संसारमा ज्ञान छर्नको लागि आएका भएको कारणले गर्दा न त उनीहरूलाई पदको लोभ छ, न त धर्मको लोभ छ, यो सम्प्रदायको लोभ छ, न त कसैको पनि लोभ छैन। जे सत्य कुरा हो त्यो दिन खोजिरहेको छ
पैसा 36सम्म पैसा हुँदैन,
भनेर मैले भनेको होइन नि त। मैले त पहिल्यै लेखेको छु। मैले त कलियुगको अन्तिम भनेको अब हामी ट्रान्जिसन फेजको पनि 2000 श्रावण 17 गतेदेखि अहिले ग्रहको स्थिति पनि हेर्नुहोस् त, 15 दिनभित्रमा फेरि ग्रहण लागिरहेछ, सूर्य चन्द्र ग्रहणहरू होइन।
यसलाई केले हजुर हजुर,
भनेपछि यो महाभारतको कालको जस्तो समय, एउटा समय युग परिवर्तनको समय हो भन्ने कुरा त सबैजना विद्वानहरूले भनिसकेका छन्। भने यो समयमा के त भन्दाखेरि यो कलीको अन्तिम चरण भएको कारणले गर्दाखेरि जसरी बिहान हुनुभन्दा अगाडि एकदमै अँध्यारो अन्धकार हुन्छ नि, त्यो अन्धकारमा भएका कोलाहलको कारणले गर्दा सत्य र असत्य छुट्याउन नसक्ने अवस्था बिहान पख पनि हुन्छ क्या। एकपटक
त्यो पैसालाई केले रिप्लेस गर्छ?
कर्मले रिप्लेस गर्छ, कृत्यले। तपाईँले कति कर्म गर्नुभयो त्यस आधारमा तपाईँको सम्पत्ति बन्छ।
सुन, राष्ट्रको धन चाहिँ सुन हुन्छ भनेर भन्नुभयो नि तपाईँले, फेरि
राष्ट्रको धन पहिला भएको थियो, मैले भनिनँ, पहिला भएको थियो।
पहिला भएको थियो, अब हुँदैन।
अब भनेको राष्ट्रको धन भनेको गाई पशु जीवहरू हुन्छन् क्या, मान्छेको शरीर र स्वास्थ्य हुन्छ क्या सबभन्दा ठुलो धन भनेको। यही आरोग्यताबाट आउने हो। आज एउटा कुरा हेर्नुहोस्, यसको इम्प्याक्टले गर्दाखेरि
जग्गा जमिन होला नि त फेरि।
जग्गा जमिन भनेको वैदिक साम्यवाद हुन्छ। वैदिक साम्यवादमा कसैको के हो, तपाईँको शरीर मात्रै हो। त्यही भएर त अहिलेको प्र्याक्टिस भनेको चाहिँ हामीले गराउन खोजेको कुरा भने पहिला सबै कुरालाई बढाएर छोडिदेऊ, तिमी प्रकृति हौ, प्रकृति तिमी हौ, तिमी नै प्रकृति हौ। तिमी भए पो यो ब्रह्माण्ड छ, तिमी नभए के छ? न त तिम्रो धर्म छ, न त तिम्रो मान्यता छ।
अझ त्यो धर्ममा पनि नजाउँ, यो विषयहरू विभिन्न आएको हुनाले। जस्तै सङ्घर्ष गर्नु पर्यो आजको दिनमा, पृथ्वी लोकमा त बहुत गाह्रो छ नि त।
गाह्रो बनाइएको हो।
सामान्य मानिसलाई चाहिँ नि एउटा जीविकोपार्जन पनि गर्न गाह्रो छ, त्यो सँगसँगै एउटा घर किन्नु पर्यो भने अथवा जग्गा किन्नु पर्यो भने त अब यो त सामान्य कर्मले सामान्य हिसाबले त
सुन्नुहोस्, ब्रह्म सदनमा वैकुण्ठ लोकमा गएर पृथ्वीले भनिन् नारायणलाई मलाई साह्रै गाह्रो पर्यो भनेर। एकचोटि दिमाग लाउनुहोस् त, यो के भन्न खोजेको? ब्रह्म सदनमा पुगिन्, ब्रह्म सदनमा पुगेर साह्रै गाह्रो भयो भनिसकेपछि नारायणले आश्वासन दिए, म तिम्रो धरतीमा अवतार लिन आउँदैछु, यो धर्मको रक्षाका लागि आउँछु भनेर भने। भन्न खोजेको कुरा के हो भने पृथ्वी भनेको यस्तो यस्तो ठाउँ हो जो चाहिँ स्वयं वैकुण्ठमा जान सक्ने, पृथ्वी नै स्वयं वैकुण्ठमा ब्रह्म सदनमा पुग्न सक्ने भने पृथ्वीमा भएका मान्छेहरू स्वयं वैकुण्ठमा पुगेनन् त भने यो ठाउँ भनेको त सङ्घर्षको ठाउँ होइन, यो पृथ्वी त स्वयं नै वैकुण्ठ हुन सक्ने त्यस्तो किसिमको क्षमतालाई हामीहरूले नर्क बनाएका हौँ।
यो वैकुण्ठमा पनि त म आम नागरिकको त्यो चाहिने कर्मसँग र त्यो व्यवहारिक जीवनसँग जोडेर हेर्दैछु। पृथ्वी स्वर्गलोकै भए पनि त्यो अब यहाँ त बस्न त पाइँदैन नि त, भन्नुको अर्थ त्यो बस्नको निमित्त पनि हामीले त्यहाँ धेरै चाहिँ धनराशि खर्च गर्नुपर्ने हुन्छ।
के ईश्वर, मैले अघि पनि एउटा सङ्केत दिएँ होइन, स्वर्गमा कुनै पैसाको कुरा छैन, त्यहाँ लाने पनि पाइँदैन, यहाँका कुनै काम पनि लाग्दैनन्
होइन, मैले स्वर्गको कुरो गरेको छैन, पृथ्वीको कुरो गरिरहेको छु।
होइन। मैले पृथ्वीलाई अब वैकुण्ठ भनिरहेको छु, म वैकुण्ठको कुरा गर्दैछु। यही त सोच र समाजमा फरक छ।
वैकुण्ठमा पनि त पैसा त तिर्नु पर्यो त बस्न।
पर्दैन, वैकुण्ठमा केही पनि चाहिँदैन, वैदिक साम्यवाद हुन्छ।
कहाँ अर्काको जग्गा कहाँ हडप्न पाइन्छ त नि?
कसको जग्गा? तपाईँको शरीर तपाईँको होइन भने अर्काको जग्गा कसको जग्गा हो? कसको जग्गा हो तपाईँको शरीर?
अनि लाल पूर्जा लिएर बसेका छन् त।
ल तपाईँको शरीर हो भनेदेखि एकछिन ल त होइन, लाल पूर्जा छोड्नु न, लाल त के कुनै पनि पूर्जा तपाईँ ल तपाईँको शरीरमा एकछिन तपाईँ आदेश दिनुहोस् त एकछिन खुन बन्द हो।
होइन, मैले व्यवहारिक पाटो कुरो गरेको। अहिले अर्काको जमिनमा गएर चाहिँ खन्न थाल्न मार्दैनन् मान्छेले,
यो व्यवहारिक बनाएका हुन् कसैको। त्यही भएर सत्ययुगमा के हुन्छ भने कसैको केही पनि हुँदैन, सबैको सबै हुन्छ, कसैको केही पनि हुँदैन। त्यही कारणले गर्दाखेरि वैदिक साम्यवादको कुरा गर्दैछौँ हामी। सत्ययुग भनेको वैदिक साम्यवाद हो।
त्यो सम्भव छ र त्यस्तो?
ल सम्भव नभइकन युग परिवर्तन हुन्छ त, सम्भव गर्नु परेन। अब सम्भव हामीबाटै हुने होइन, हामीबाटै हुने हो। पहिला तपाईँको मनमा वैकुण्ठ धारण गर्नुहोस् अनि क्रिएसन हुन्छ।
जजसले त्यसो हो भने जजसले चाहिँ नि आज मेरो जमिन मेरो घर, विशेष गरी जमिनको कुरा गरौँ न, उनीहरूले मेरो भनेर त्यो चाहिँ नि लाल पूर्जा त्यो कानुनी प्रावधान लिएर बसेका छन्, कानुनी प्रमाण लिएर बसेका छन्, कहाँ दिन्छ त त्यति सजिलै? त्यो
दिँदैन भने मर्छ, छोड्नु पर्यो, प्रकृतिले मारिदिन्छ।
उसको पुस्ताले खान्छ नि त। अर्को अर्को अर्को
उसको पुस्ता को छ यहाँ? यसो विचार गर्नुहोस् त, यो संसारमा एक्लैदेखि बाहेक को छ अब? त्यही मन पनि खण्डित छ, कोही कसैका लागि सबै स्वार्थी भएका छन्। छोराछोरीलाई पनि खाना दियो भनेदेखि तपाईँलाई बाउ भन्छन्, नत्र भने भन्दैनन् कलियुगमा। को छ तपाईँदेखि बाहेक को छ यो संसारमा? हेर्नुहोस्, कोही छैन बाबा। भ्रममा नपर्नुहोस्, यही हो इलुजन, सबै सकिए। किनभने हामी स्वयं सकिरहेका छौँ नचाहिँदा कुराहरूले गर्दाखेरि, नचाहिँदा खानाले, नचाहिँदा कुराले, अनेक कुराले गर्दा हामी त चाहिँ हाम्रो अस्तित्व कहाँ छ भनेर वेद पढ्नुपर्ने भयो, तपस्या गर्नुपर्ने भयो, बौलाउनु पर्ने भयो, कराउनु पर्ने भयो। आफूले आफूलाई खोज्न हामीले आफैलाई बिर्स्यौँ, डिट्याच भयौँ। म भन्दैछु अहिले वैकुण्ठ लोक भइसकेको छ, 2022 देखि यो वैकुण्ठ लोक अब आइसकेको छ। त्यसको प्रक्रियामा छौँ हामी, ईश्वरीय लीलाको प्रक्रियामा छौँ। त्यो लीलालाई बुझ्नुहोस् न शान्त भएर। ईश्वरको अवतरण हुँदैछ, भइरहेको छ, पहिलेदेखि आफ्नो काम गरिरहेका छन्। तर त्यो कुरा बुझ्न नसक्नु र मन्दिरमा गएर खोज्नुहुन्छ अब भनेदेखि मन्दिरमा छैनन् कहाँ भन्ने त मैले स्पष्ट, ईश्वर तपाईँभित्रै छन् त अब अहिले लुके हेर्नुहोस् त त्यहाँ। त्यही भएर साधना गर्नुहोस्, सुन्नुहोस् शान्तले, शान्ति भएर, धैर्य भएर, सम्बलतामा। त्यही भएर सम्बलपुरीमा, सम्बलपुर भनेको, सम्भल भनेको ब्यालेन्स, पुर भनेको के हो त भन्दा तपाईँको कोषलाई हेर्नुहोस्। मैले ओम सत्यम धीमहीमा यो कुरालाई बुझाउनुको लागि तपाईँले कस्मिक बायोलोजीको कुरा लेखेको छु मैले, हेर्नुहोस्, त्यति त बुझ्नुपर्छ हो त्यो कुरालाई।
के गर्न लाग्ने त हामी? साधना गर्नतिर, साधना गरेर ईश्वर प्राप्ति गर्नतिर लाग्ने कि अथवा अर्को कुनै कर्म गर्ने कि? यसमा त प्रश्न यो अलिकति
जे गर्दै हुनुहुन्छ त्यो गर्दै जानुहोस्, जे गर्दै हुनुहुन्छ त्यो गर्दै जानुहोस्। पहिला आफूभित्र विचारबाट सुरु गर्नुहोस्। शुक्लाम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीम। जगतमा व्याप्त अर्थात् तपाईँको जगमा, तपाईँको जग रूपी यो शरीरमा व्याप्त छ, चण्डीमा हो।
हजुर,
यही कुरा हामी अब दुर्गा सप्तशतीमा बताउँदैछौँ।
अझ यसलाई सरल भाषाबाट बुझाइदिनुहोस् न त। जस्तै कोही किसानले खेत खनिरहेको छ, अब खेत खन्न छोडेर साधना गर्नतिर लाग्यो भने त बर्बाद होला फेरि।
खनिरख होइन, साधना भनेको के हो हामी सिकाउँछौँ। त्यही भएर के हुन्छ भने हामी कवि गुरुकुलमा, कवि गुरुकुल भन्ने छ, कवि गुरुकुलमा पहिला म मान्छे राख्दिनँ, पहिला गाई राख्छु भनेको कारण त्यो हो क्या, जुरेली गाई। भन्न खोजेको कुरा के हो भने प्रकृतिसँग खन्दाखेरि पनि मिलारेपाले कसरी ज्ञान प्राप्त गरे, त्यही खनेर ज्ञान प्राप्त गरेका छन्। भनेपछि सम्पूर्ण तपाईँ र तपाईँको शरीरमै सम्पूर्ण कुराको चेतना छ, डिएनए छ।
एक मात्रै जन्म जन्मिनु भएको होइन, तपाईँ अनेक जन्म जन्मिनु भएको छ, त्यसमा इन्फर्मेसन छ, त्यहाँ क्रोमोजोम छ, त्यो क्रोमोजोमभित्र डिएनए छ, न्युक्लियस छ।
हजुर हजुर।
आफ्नो बायोलोजीलाई हेर्नुहोस्, डक्टरलाई सोध्नुहोस्, बरु सोध्नु भएन भने म हामी भन्दैछु त, शिवपुराण 25 गतिलाई चाहिँ हामी स्वामीनारायणमा भन्दैछौँ। त्यस पछाडि त्यो अब देवी भागवत र चण्डीलाई पनि साधनाको रूपमा लिएर जाँदैछौँ र एकदम चाहिँ गुप्त साधना अस्ति हामीले गऱ्यौँ। हो, यही कुरालाई बुझाउनको लागि हाम्रो काम के हो त भन्दा सत्य कुरा के हो बुझाइदिने हो। त्यो सत्य तपाईँले नै बुझ्ने हो।
यो आम मानिसको प्रश्नहरू धेरै हुन्छन्, जस्तै धर्मको नाममा आज एकले अर्काको अस्तित्व नस्वीकार्ने जुन एउटा भेदभाव छ नि, यो चाहिँ के हो त? जस्तै संसारमा सबै मानिस एउटै, धर्म आज संसारमा छैन, तपाईँले त्यो भन्दै हुनुहुन्छ, ईश्वर भनेको आफैभित्र छ। अनि त्यो सामाजिक परिवेश हेरौँ त, जस्तै सामाजिक परिवेशमा त्यो धर्मको आधारमा जातको चाहिँ त्यहाँभित्र क्रिएसन गरिएको हुन्छ। जे नेपाली समाजको जुन जातको चाहिँ विभाजन गरिएको छ, उनीहरूको आफ्नो कल्चर छ, एकले अर्काको अस्तित्व स्वीकार्दैनन्। भन्नुको अर्थ उनीहरू विवाह पनि आफूभित्र नै गर्छन्, कल्चर उनीहरूको फरक छ। अब उनीहरूले यति पनि बिर्सिसकेका हुन्छन्, हामी मानव हौँ, हामी सबै एउटै हौँ, त्यो त भन्दैनन् नि मान्छेले। जस्तै एउटा जातको मान्छेले अर्को जातकोसँग विवाह गर्न त मान्दैन, गाह्रो छ त्यो त।
यो चाहिँ के हुन्छ भने अब एउटा कुरा म तपाईँलाई भन्छु, ब्रह्म लेभलको चेतना नभइकन सत्ययुग आउँदैन, एउटा शर्त
यो केले गराइराखेको छ त? त्यसो भए मैले भन्न खोजेको
होइन। ब्रह्म लेभलको भन्न खोजेको, ब्रह्म लेभलको कुरामा कसले कोसँग बिहा गर्यो भन्ने इम्पोर्टेन्ट होइन, अन्डरस्ट्यान्डिङ सबभन्दा ठुलो कुरो हो, युनिभर्सको कुरा हो। त्यस कारण यो जबसम्म यी सम्पूर्ण यी कुराहरूबाट, यी सामान्य धरातलका कुराहरूबाट तपाईँ यो कुरालाई बुझेर जबसम्म माथिको यात्रा गर्नुहुन्न, आकाशको यात्रा गर्नुहुन्न, यी भनेका यी सामान्य कुरामा तपाईँ लडिरहनु भएको छ,
यो सामान्य कुरा हो। जस्तै यो यसैमा अड्किरह्यो भने त्यो ब्रह्मज्ञानमा पुगिँदैन।
त्यो ब्रह्म लेभलको पुगिँदैन, सत्ययुगमा जाइँदैन, अगतिमा परिन्छ। तपाईँले आफ्ना पुस्ताहरूलाई पनि ती चाहिँ जुन मरेर गएका छन् स्थूल सूक्ष्म बडीमा अझै पनि बाँकी छन् के, उनीहरू पनि पार तरेर, तिनीहरू पनि पार तर्दैनन्। भनेपछि तपाईँ ठुलो गल्ती गर्दै हुनुहुन्छ।
बाहिर चाहिँ जस्तै उनीहरूको बुझाइ छ नि, ईश्वरप्रति आस्था राख्ने मानिसहरूले हाम्रो छोरालाई अथवा चाहिँ चेलीलाई अर्को सानो जातलाई दियो भने हाम्रो पितृकुलले स्वीकार्दैन।
तपाईँलाई जातका कुरा मात्रै होइन, अब कसरी दिनुपर्छ सत्ययुगमा चाहिँ के हुन्छ भने जो पायो त्यही जातका कुरा होइन, कसले कति बुझेको छ, कस्तो जति तपाईँले सत्य कुरा बुझ्नुहुन्छ त्यति नै तपाईँको औरा राम्रो हुन्छ, तपाईँको वीर्य पनि राम्रो हुन्छ। भनेपछि एउटा कुरा भनेपछि जब तपाईँको वीर्य शुद्ध हुन्छ तब मात्रै जन्मेको व्यक्ति ब्रह्म लेभलको चेतनामा स्वयं आएको हुन्छ, त्यसलाई कुनै पनि असर पर्दैन। भनेपछि हो त्यस्तो मान्छेहरू मात्रै अब यो सत्ययुगमा जन्मिने भएको कारणले गर्दा आफ्नो वीर्य, आफ्नो शुद्ध चेतना, चेतनाले बन्ने हो वीर्य भनेको। वीर्य चेतनाले, चेतनामा त्यो पनि एउटा शक्ति हो वीर्य।
चेतनाले नै वीर्य बनाउने हो
त्यस कारणले गर्दाखेरि यो वीर्य शक्तिहरूलाई चाहिँ शुद्ध बनाउनको लागि त्यही भएर पुत्रेष्टि यज्ञ गर्छन्, वीर्य शुद्ध बनाउँछन् र त्यसबाट जन्मेका सन्तानहरू अबका सत्ययुगका क्याडरहरू हुन्छन्। तर त्यो कलियुगमै जसले सङ्घर्ष गर्दछ र यो कुरालाई बुझ्दछ र स्वयंलाई आफूलाई आफूलाई बुझेर आफूलाई शरीरलाई शुद्ध बनाउँछ, आरोग्य बनाउँछ जसले बनाउँदछ त्यो मात्रै अब सत्ययुगमा जान्छ। त्यहीको घोषणा हो, त्यहीको तपाईँलाई सूचना हो।
भनेको यो अहिले देखिएको सबै भ्रम हुने हो।
यी सबै भ्रममा पछाडि छोडिदिनुहोस्। तपाईँ मन्दिर पनि नजानुहोस्, मस्जिद पनि नजानुहोस्, क्रिस्चियन के अरे उता पनि नजानुहोस्, त्यो कुनै पनि सम्प्रदायका कुनै पनि ठाउँमा कहीँ जानु आवश्यक छैन। पहिला रोकिनुहोस्, ईश्वरको अवतरण भइरहेछ, आफूभित्र पहिला हेर्नु सबै अब के के छ भनेर सबै छोडिदिनुहोस्, सबै टोटल्ली खाली हुनुहोस्। तपाईँले आफूलाई आफूलाई गिलास सम्झिनुहोस्, त्यो गिलास माझ्दै हुनुहुन्छ भन्ने सम्झिनुहोस्, सब यो सबै छोड्नुहोस्,
यो समाजमा देखिएका परम्परा रीति रिवाज सबै छोडिदिने।
सबै छोडिदिने, सबै छोड्ने, सबै खाली गर्ने।
त्यो गर्दाखेरि त गाउँमा हामीले बस्नै दिँदैन, खेदाउँछन् त्यहाँबाट।
ए बाबा, पहिला तपाईँले नयाँ सामान हाल्नको लागि पुरानो भएको सबै भत्काएर पुछेर चाहिँ यो गरेर मुभ लाएर अनि टिलिक्क बनाएर अनि हाल्ने होइन। फोहोर भइसकेको घर फोहोर भइसकेको ठाउँलाई चाहिँ पहिला अनि त्यसो गर्दा पनि अनि मार्छन् काट्छन्, अनि त्यति पनि बुझ्दैनन् त। भनेपछि सबै पहिला सबै हटाउनुहोस्।
त्यसो भन्छन् नि त गाउँघरमा, हाम्रो रीतिरिवाज परम्पराले सबै छैन खोलामा बगाएले निमिट्यान नै पारो, बर्बाद गर भन्छन्।
सुन्नुहोस्, त्यो नयाँ बनाउनको लागि, नयाँ भर्नको लागि, नयाँ युग जुन आउँदैछ हो त्यसलाई रिसिभ गर्नको लागि यो अब कलियुगका सबै चिज काम लागेन। धर्म सिद्धियो भनेपछि सिद्धिएका चिजहरू तपाईँ हटाउनुहोस्, कुरा कर्कटहरू हटाउनुहोस्, पर पुऱ्याउनुहोस्, ओ पर राख्नुहोस्, गाडिदिनुहोस् जमिनमा, बरु नदेखिने बनाइदिनुहोस्।
त्यसलाई बोकेर हिँड्ने मान्छे त्यो परम परम ब्रह्म ज्ञानमा पुग्न सक्दैनन्।
सक्दैन छैन, प्रकृतिले मात्रै आदेश दिइरहेछ। अब यो प्रकृतिको ताण्डव हो, प्रकृतिले ब्रह्मज्ञान बनाउँछ है साथी हो। अब कुनै गुरुले पनि बनाउँदैन, म जस्ताले पनि बनाउँदैन क्या, यति विचार गर्नुहोस्। मैले चाहे भलै चाहिँ गोलोकका कुरा, दुनियाँ सारा संसार ब्रह्माण्डका अनेकौँ कुरा गरौँला, तर तपाईँसँग पात्र भएन भने मैले कसरी बुझाउने त? त्यसो मेरो पनि चिन्ता छोड्नुहोस्, गुरुको पनि चिन्ता छोड्नुहोस्, संसारको सबैको कुरा छोड्नुहोस्, होइन? मैले तपाईँलाई यहाँ मेरो चाहिँ कुरा सुन्नुहोस् भने होइन, मैले यति मात्रै भनिरहेको छु कि तपाईँकै कुरा सुन्नुहोस्, हेर्नुहोस् पहिला। ईश्वरको भाषा हो यो। त्यो ई भनेको त्यो के भन्दाखेरि, ई भन्दाखेरि यहाँ एउटा नाक जस्तो जान्छ जाँदैन, ई कस्तो हुन्छ त, नागै जस्तो हुँदैन, दीर्घ ई, ई भन्दाखेरि यहाँबाट यहाँ तल न्याबीमा पुग्यो, न्याबलमा पुग्यो, त्यहाँ जीव भयो, त्यो जीव हो। स्वर, स्वर आइरहेको छ, बोलिरहेको छु म।
हजुर, के हुन्छ त संसार? तपाईँले आज जे कुरा भन्दै हुनुहुन्छ संसार भ्रममा चलिरहेको छ, यो जे कुरा हो त्यो वास्तविकता होइन, त्यो छाया मात्र हो, भ्रम मात्र हो। त्यो छिनभरमै त्यो भ्रम भने त मेटिएर जाने कुरा हो। संसार आज जुन आस्था परम्परा संस्कृतिमा अडिरहेको छ, अब आफ्नो अस्तित्व बचाउनको लागि चाहिँ नि मानिसहरू मैदानमा ओर्लिसकेका छन्। त्यो सुनसरीमा ओर्लिएको घटना त त्यही त हो नि। त्यसपछि त्यहाँ आन्दोलन भए, हिन्दू समुदायका मानिसहरू पनि त्यहाँ आए, मुस्लिम समुदायका मानिसहरू पनि आए। यद्यपि उनीहरूले चाहिँ हामी दाजुभाइ हौँ, मेलमिलाप गरौँ, त्यहाँ सद्भावका र्यालीहरू पनि आए। परिस्थिति त यहाँ तपाईँले यस्तो देख्यो, तपाईँ भन्दै हुनुहुन्छ संसार नयाँ युगमा जाँदैछ, यी सबै कुरा छोड्नुहोस्, अब यी भ्रमहरू हुन्, यी भ्रममा अल्झिएर कोही पनि वास्तविक ज्ञानसम्म पुग्न सक्दैन, त्यो ब्रह्माण्डको ज्ञानसँग चाहिँ ऊ कनेक्ट हुन सक्दैन, यसलाई छोड्नुहोस् तपाईँ भन्दै हुनुहुन्छ। तर आज संसार हेर्नुहोस्, यसलाई कसरी बचाउन सकिन्छ? आफ्नो रीतिरिवाज परम्परा मार्न मर्न तयार नेपाल अहिले आइरहेको छ नि त। जस्तै अस्ति गृहमन्त्रीले चाहिँ नि तराई गएर ती स्थानहरूमा गएर हिन्दू राष्ट्र बनाउनको निमित्त ती सम्बन्धित निकायहरूसँग उहाँले छलफल गर्नुभयो, 13 बुँदे सहमति गर्नुभयो र 3 महिनाभित्र हिन्दू राष्ट्र हामी बनाउनको लागि सबै पक्षहरूसँग, सरोकारवाला पक्षहरूसँग चाहिँ छलफल गरेर त्यो बाटोमा लैजान्छौँ भनेर उहाँले आश्वासन दिनुभयो, सहमति गर्नुभयो। त्यो लगत्तै अरू विभिन्न समुदायका मानिसहरू, नेपाल भनेको हिन्दू राष्ट्र मात्र होइन, यहाँ विभिन्न समुदायका मानिसहरू छन्। यदि हाम्रो अस्तित्वलाई नस्वीकार्ने हो भने, हिन्दू मात्र बस्ने यो ठाउँ बनाउने हो भने हामी काट्न मार्न जे गर्न पनि तयार छौँ। गृहमन्त्री प्रधानमन्त्रीले चाहिँ यो द्वन्द्वमा लाने काम गर्नुभयो, उहाँले त त्यसो भन्नुभयो। उहाँहरू आफ्नो अस्तित्व जोगाउन अब खुडा खुकुरी सबै बोकेर आउन तयार हुनुहुन्छ। हिन्दूहरूले भनिरहेका छन् संसार नेपालको मात्र एउटा त्यस्तो राष्ट्र हो, हिन्दू राष्ट्र हो जहाँ हिन्दू धर्मावलम्बीहरूको चाहिँ बाहुल्य छ, त्यसकारणले नेपाललाई हिन्दू राष्ट्र घोषणा गरौँ। नेपाल धर्मनिरपेक्ष राष्ट्र भएर आज बिग्रियो, सबै कुरो बिग्रियो, संस्कार संस्कृति सबै कुरो बिग्रियो। उहाँहरूले हिन्दू राष्ट्र घोषणा गर्नको लागि सम्पूर्ण शक्ति प्रयोग गर्दै हुनुहुन्छ। यतापट्टिबाट अब हाम्रो अस्तित्व यहाँ छ, नेपालमा हामी बसेका छौँ, हाम्रो कुनै पनि पहिचान छैन, अस्तित्व छैन, हिन्दू राष्ट्र बनाउने, हाम्रो पहिचान मेटाइदिने भनेर उहाँहरू चाहिँ त्यो खालको तयारी गर्दै हुनुहुन्छ। अब यो के हुन्छ त? यो
दुइटै मातेका छन्, मत खाएका छन्। मत भनेको विचार। त्यही भएर जसरी मातेर हिजो चाहिँ मगरहरूले राज्य गुमाएका थिए र एउटा बाठो चाहिँ द्रव्य शाहले तिनीहरूलाई मताएर चाहिँ गुड्डुडु कुदेर चाहिँ फर्स्ट भएर राजा भए जस्तै। अब प्याटर्न चाहिँ त्यस्तै त्यस्तै यी दुइटै मातेर लडिरहेछन्, दुइटै तिनटै जाए दुई पक्ष, यी सबै धर्मका नाममा सबै मातेर लडेका हुन्, मत खाएर।
दुइटै माते हुन्,
आफ्नो मत भनेको आफ्नो विचार भनेपछि यी सबै एक आपसमा लडेर मरेर सकिन्छन् जसरी यदुवंश सकिए। त्यस कारणले गर्दाखेरि आउने चाहिँ अब प्योर शक्ति आउँदैछ। त्यही भएर भनेको त्यो प्योर शक्तिले के भन्छ, ईश्वरीय सत्ताले के भन्छ त भन्दा धर्म छैन, सकियो। त्यही भएर ईश्वर यदा यदा धर्म से सुन त, सुन्नु त सही। भनेपछि अब केही पनि छैन भनेदेखि तिमीहरू धर्मको नाममा जुन धर्मलाई सम्झेर तिमीहरू लडिरहेको छौ त्यो नै अधर्म हो। बिउछ न यार, त्यसो तिमीहरू दुइटै
तर यो त रोक्न सकिँदैन होइन?
अब यो आफै लडेर मर्छन्, जसरी यदुवंशीहरू एकले अर्कोलाई मार्छन् मर्छन्। त्यस पछाडि जसले बुझेनौ तिमीहरू मर्छौ, बेकुब भयो। एउटा फिल्म छ क्या, त्यो फिल्ममा के हुन्छ भने दुईटा मरिरहेको हुन्छन् एउटा हिरोइनसँग, भरे लास्टमा अर्को लिएर जान्छ क्या, तेस्रो लिएर जान्छ होइन। त्यही भएर यिनीहरू त्यो धर्म भन्ने उनीहरूका लागि हिरोनी जुन सुन्दरी छ त्यसका लागि मरिरहेछन्।
दुइटै मरे, अर्कोले लिएर गयो।
झिना अर्कोले त्यो त बाँच्ने हुँदै होइन भनेपछि जो प्योर शक्ति छ त्यसले लिएर हिँडिदिन्छ, सक्यो। भनेपछि यो त्यस्तो नगर, बेकुब नहो कुनै पनि, न हिन्दू न यो, मैले त भनिहालेँ केही पनि छैन कहाँ, धर्मै छैन। जहाँ हिंसा हुन्छ त्यहाँ धर्मै हुँदैन, सक्यो त। यति पनि बुझिँदैन। जहाँ काटमार हुन्छ त्यो धर्म हो, होइन नि, धर्मको नर्म्सभित्रै पर्दैन, त्यो धर्मै होइन। भनेपछि तिमी धर्ममै छैनौ, धर्ममै टेकेका छैनौ। अब चाहे ठाडो टिका लाऊ कि वस्त्र लाऊ कि या तिमीले चाहिँ के अरे के चाहिँ मुस्लिम भएर बुर्का लाएर हिँड कि या तपाईँको क्रिस्चियन भएर चाहिँ जय मसी भन्दै हिँड कि जेसुकै भन्दा हड्डी जा भन्दा कि फड्डी जा भन्दा नि एउटा सबै प्रकृतिदेखि बाहेक, नेचरदेखि बाहेक सबै हार्दैछन्, संसारमा सबै हार्छन्।
जित कसैको हुँदैन यहाँ। अब त्यो उनीहरूले आफ्नो अस्तित्व बचाउनको निमित्त जस्तै साम दाम दण्ड भेद।
त्यही भएर यहाँ त कुरा के भने तिमीहरू हिन्दू बचाउने होइन, पहिला आफूले आफूलाई बचाऊ। तिमीहरू क्रिस्चियन बचाउने होइन, पहिला आफूले आफूलाई बचाऊ, आफ्नो परिवारलाई बचाऊ पहिला। के गर्न सक्छौ? आफै खुद मरिरहेको छौ तिमी आफै ग्रसित मानसिकता बोकेर चाहिँ विष बोकेर हिँडिरहेको छौ, तिमी आफै विष खाइरहेछौ, तिमी मर्नेवाला छौ तुरुन्तै, आफै सकिँदैछौ यो संसारमा, अगतिमा पर्दैछौ भने आफ्नो उपाय खोज। संसारसँग झगडा गरेर संसारलाई मार्ने हो अपराधी राक्षस जस्तो काम गर्छौ, अगतिमा पर्दैछौ तिमी, अझै उक्सिँदैछौ। त्यस कारण प्रत्येक नेपालीहरूलाई विशेष गरेर म भन्छु, अहिले नेपालको कन्डिसन जुन छ धर्मको नाममा जुन अहिले जुन आवाजबाट जुन हामीले सुरु गर्यो, आवाजबाट चाहिँ धर्मको कहाँबाट नराम्रो किसिमको च्यान्टिङको आवाजले गर्दाखेरि त्यो तरङ्गबाट आज जुन किसिमको मान्छेहरू मरेर यो देशमा चाहिँ आज यस्तो अवस्था आयो र अझै अन्यलको अवस्था जुन आइरहेको छ,
हजुर हजुर हजुर। यो त्यसो हो भने कल्चरको विभाजन चाहिँ कसरी भयो त? जस्तै एउटा त कल्चरको विभाजनको कुरा आयो, अर्को बुझाइ छ नि त मानिसहरूको, हामी बुद्धलाई मान्छौँ, हामी बौद्ध धर्मावलम्बी, किराँतको फेरि छुट्टै छ, हिन्दूको छुट्टै छ, जैनको छुट्टै छ। यो चाहिँ कसरी विभाजन भयो? त्यो मानिसमा कसरी सेट भयो त त्यो?
त्यो भनेको मानिसले इच्छा गरो, तिमीले जस्तो इच्छा गर्छौ, इच्छा म के गर्दैछु भन्ने कुरा नबुझिकन त्यत्तिकै इच्छा गरो,
त्यसलाई चाहिँ उनीहरूले फेरि आफ्नो पहिचानसँग लगेर जोडे नि त फेरि।
किनभने उनीहरूलाई सजिलो हुन्थ्यो त्यहाँ हुर्किनलाई, त्यही भएर उनीहरूले आधार लिए, त्यसैलाई लिए। भनेपछि जसरी एउटा शुद्ध पानीलाई चाहिँ एउटा विष भएको भाँडोमा हालिदियो भने त्यो विषयुक्त हुन्छ होइन, हेर्दा त पानी होला, सायद चिनी होला या नुन होला, के होला, विभिन्न मिसाएको होला, हेर्दाखेरि शुद्धै पानी जस्तो देखिन्छ। हो त्यो देख्न नसक्नु, त्यो हंसले, हंस बाहिनी भनेको दुध र पानी छुट्याउन नसक्नु, गु र गोबर छुट्याउन नसक्नुको कारणले गर्दाखेरि म के लिँदैछु, मैले छनौट कस्तो गरिरहेको छु। जसरी कर्णले छनौट गर्यो दुर्योधनलाई, त्यस पछाडिको परिणामहरू मर्नु पर्यो, त्यो त परिणाम भयो।
भनेपछि आज सुरुवातले आफूले आफूलाई हेर्ने क्रममा मेरो चाहना के हो, मेरो इच्छा के हो, म हुँ को, यहाँबाट आफूले आफूलाई खोज्न थाल्यो भने त्यसले प्रकृतिलाई भेट्छ। प्रकृतिलाई भेट्ने तरिका भनेको समाजमा गएर लडेर यो गरेर दुनियाँ संसारबाट गरेर होइन। किन तपाईँले देख्नु सारा संसारमा गुरुहरूदेखि लिएर जति पनि यो ज्ञानका प्रचार गर्ने छन्, यी ठेकेदारहरू छन्, जति पनि म ज्ञानी हुँ भनेर चाहिँ दुनियाँ साधना शिविर चलाएर बसिरहेछन्, यी अपराधीहरू हुन्। अब भीष्म समान अपराधीहरू हुन्। यिनीहरूलाई पनि, यिनीहरूको पनि अब एक एक यिनीहरूलाई पनि प्रत्येकलाई बाण लाग्छ। अब यिनीहरू पनि संयममा सुत्नेवाला छन्। आज आरोग्यको नाममा तिमी ध्यान सिकाउँछौ, ध्यानी बन्छौ, बुद्ध पुरुष भनेर तिमी बस्न लाज लाग्दैन तिमीलाई? हँ? दुनियाँ शिविर गर्न लाज लाग्दैन? सारा संसार मरिरहेका छन्, के ज्ञान दिएको तिमीले? तिमी धन्दा चलाइरहेछौ, हँ? तपोवन रे, हँ? स्वतन्त्रताको नाममा के के गरिरहेछौ? कोही चाहिँ के अरे अर्को एउटा के अरे विचार विज्ञानमा गर्ने अरे, कुनै रेकी चलाउने रे, शान्ति आरोग्य, त्यसको घरमा शान्ति नै छैन भनेदेखि त्यसको मनमा शान्ति छैन, त्यो बिचरा एउटा सङ्घर्षमा लागिरहेको छ, त्यो चेतनै छैन भनेदेखि तिमीले के ध्यान सिकाउँछौ? हँ? तिमी सिकाउनेवाला को हो? यो संसारमा एउटा कुरा विचार गर, सबै कोही पनि गुरु छैन, सब फटाहरू हुन् यिनीहरू। यो संसारलाई परिणाम के छ त? बुद्ध जन्मे पनि के हो त? जब मान्छे मर्छ भने मरिरहेको मान्छेलाई बुद्ध के हो भनेर सोध त जाऊ।
त्यसको खास परिणाम चाहिँ केही पनि आउँदैन। त्यसको अर्थ मैले भन्न खोजेको जस्तै अहिले
तिमी यहाँ ठुला ठुला मान्छे भयो, तिमीलाई 1008 वाला भयो, जे भयो, तिमी शङ्कराचार्य भयो, तिमी के के भयो, तर आज प्रत्येक मान्छे ग्रास लेभलमा हेर त, झन् दिनु दिनु तिमी आएपछि यो संसार के हुनु पर्यो भने आरोग्य हुनुपर्ने होइन। तिमी धर्मका ठेकेदार, तिमी दलाई लामा भनेर भन्यौ ल, तिमी सारा संसार रुँदै कराउँदै गरेर हिँड्छौ, अझै यहाँनिर नेपालमा चाहिँ दुनियाँ एक्टिभिटिज गरेर चाहिँ झनै यहाँ भएका मान्छेलाई मार्ने स्थिति बनाउँछौ भने तिमी कसरी धार्मिक भयौ? के अर्कालाई दल्नेवाला भयो तिमी, हेप्ने? यो कारणले गर्दाखेरि सबै जनता, म आज एउटा कुरो म भन्छु सबैजनालाई, यो संसारमा जति पनि धर्मका खोल ओढेका छन्, धर्मका ठेकेदार मै हुँ भनेर भनेका छन्, यसको परिणाम आज मानिसले मर्नु परिरहेको छ भनेदेखि यो धर्म होइन। बन्द गर यो सबै कुरा।
जस्तै नेपालमा अहिले जुन घटनाहरू दृश्यहरू देखिएका छन्, जस्तै नेपाललाई हिन्दू राष्ट्र घोषणा गरियो भने के हुन्छ अथवा त्यो स्थिरता शान्तिको
केही घोषणा गरेर केही हुनेवाला छैन, केही होइन। सो घोषणा गर, चिन्तन गर। अब कसैले हिन्दू आउँदैन भने केही हुनेवाला छैन। पहिला थियो हिन्दू राष्ट्र, जब पहिले हिन्दू राष्ट्र हुँदाखेरि आज यो अवस्था आयो भनेदेखि त्यसको परिणाम हो, हिजोको गरेको कर्मको परिणाम आज भोगिरहेछौँ हामीले। हिजोका गरेका कर्महरू आज प्रेजेन्ट भएर आएका छन्, प्रेजेन्ट सर भन्दै आएका छन्।
हजुर हजुर,
भनेपछि यस्तै किसिमको प्रेजेन्ट सर, यस्तै किसिमका मान्छेहरू चाहिँ हिजोको कर्मले गर्दा भएको हो नि त, त्यो त लिनु पर्यो नि त जिम्मेवारी त।
एउटा त्यो स्वयं ईश्वर नै अवतरण भएको हुनाले धर्म सबै कुरा सकियो। तपाईँले जे कुरा भन्नुभयो नि, एउटा डर चिन्ता चाहिँ मानिसलाई अहिले समाजमा विभिन्न खालका मानिसहरू, उनीहरूका फ्यान फलोवर्सहरू छन्, उनका चाहिँ कार्यकर्ताहरू छन्, जस्तै हिन्दू धर्मको जसले चाहिँ नेतृत्व गरिरहेका छन्, उनीहरूका विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न मानिसहरू जोडिएका छन्, त्यहाँ विदेशको लगानी पनि होला। त्यसपछि अहिले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नु हुँदैन, नेपालको अर्को छुट्टै अस्तित्व पनि छ भने जस्तै हर्क साम्पाङहरूको जुन लाइन देखिन्छ, अरू पनि त्यसमा मानिसहरू देखिन्छन्। अब त्यो यहाँभित्रको चाहिँ फन्डिङको कारणले गर्दाखेरि कतै नेपाल सकिने त होइन भन्ने एउटा चिन्ता छ नि त यहाँभित्र।
होइन, यो चाहे मैले नेगेटिभ होस् चाहे पोजिटिभ होस्, दुइटै कोही पनि काम छैन। चाहे हर्क साम्पाङ होस्, चाहे मैले लेखिसकेको छु, चाहे बालेन्द्र शाह हुन्, होइन, चाहे अहिलेका आएका सुदन गुरुङ हुन्, जोसुकै हुन्, what ever, सबैजना you are in wrong way.
हजुर,
Try to understand, you are not listening the nature language. परिणाम अझै ज्यादा भोग्नुपर्छ।
चाहे त्यति मात्रै होइन, नेपालको कुरा चाहे मोदी होस्, इन्डियाको कुरा गर्नुहुन्छ भने, चाहे ट्रम्प होस्, बारम्बार भनिरहेको छौँ, बारम्बार यो तपाईँको उसमा भनिरहेको छौँ, सकिन्छ नि यिनीहरू। आज स्थिति कस्तो छ, के हुँदैछ संसारमा भनेपछि यिनीहरू संसार चाहे अमेरिका, चाहे सुनसरीमा होस्, हिन्दू उसको के अरे मुस्लिमको लडाइँ होस्, चाहे जेनजीको र उसको चाहिँ सिजेपीको लडाइँ होस्, मोदीको लडाइँ होस्, चाहे युक्रेन र रसियाको युद्ध होस्, चाहे इरान र उसको युद्ध होस्, सारा संसारमा जुन उथलपुथल भइरहेछ, जुन हिंसा भइरहेको छ, what ever हिंसा, कन्क्लुजनमा आउनुहोस्, हिंसा, हत्या, लुटपाट, विभिन्न जोसुकै होस् बहाना,
हजुर।
चाहे धर्मको होस्, चाहे पोलिटिक्सको होस्, चाहे सेक्युरिटीको होस्, जेसुकै होस्, यी सबै सबै अमिट गर्नुहोस्, हटाउनुहोस्।
के हुन्छ त यो जस्तै धर्मको नाममा जुन सम्प्रदाय देखिन्छ नि, हिन्दू, मुस्लिम, क्रिस्चियन, त्यो देखिने गरी नै समाप्त हुन्छन्, मेटिन्छन्?
समयले कति समय बाँच्न, यस्तो किसिमको डिजास्टरमा कतिन्जेलसम्म बाँच्छन् यिनीहरू बौला भएर पागल भएर पनि मर्छन्, यिनीहरू आफै गएर दौडेर चाहिँ भिरबाट हाम फालेर मर्छन्, यिनीहरू त्यत्तिकै बसी बसी सुसाइड गर्नु पर्यो भनेर मर्छन्, किनभने खुसी छैन नि त। जहाँ ईश्वर छैन आनन्द छैन, त्यो आनन्द बिना यो कति दिन बाँच्न सक्छ संसारमा? त्यही ईश्वर डिट्याच भएको कारणले, नदेखेको कारणले गर्दा आज मान्छे यो अवस्थामा आएको छ। हिजो किन शान्ति थियो हिजो संसारमा? किनभने ईश्वर थियो व्यक्तिमा, आरोग्य थियो, मन्दिरमा पनि थिए,
ए, तपाईँले यो बडो महत्त्वपूर्ण कुरो जोड्नुभयो। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। हिजो व्यक्तिभित्र ईश्वर थियो, त्यस कारणले मन्दिरमा पनि थियो, जताततै थियो, त्यस कारणले संसार सहज थियो, संसार शान्त थियो।
मन्दिरमा पनि थियो, जताततै थियो, सहज थियो, सहज थियो, शान्त थियो। आज कहीँ पनि छैन, मनमा पनि छैन, मन्दिरमा पनि छैन, मस्जिदमा पनि छैन, चर्चमा पनि छैन, कहीँ पनि छैन। सबै मानिसका विचारमा कुट कुट भरिएर कलीले व्याप्त, उसले आफ्नो योजना लगाइरहेको छ, त्यो पनि थाहा छैन, त्यति बेसुर छन् र एक आपसमा किन लडिरहेछन् थाहै छैन। बिचरा म हिन्दू भनेर चाहिँ हिन्दूबाट के हुन्छ भन्ने थाहै छैन, मुस्लिम म भनेर थाहै छैन, म क्रिस्चियन भनेर म किन भारी बोकिरहेको छु भन्ने कुरा के छ त्यो भित्र, त्यो भारी जसरी एउटा हुन्छ नि त्यो कुनै एउटा चाहिँ अन्डरवर्ल्डको मान्छेले अब कुनै तस्करी गर्नु पर्यो भनेदेखि यो सामान त्यहाँ पुर्याइदिए, त्यहाँ दिए मात्रै भनेर भन्छ नि, फिल्ममा देखिन्छ नि, सट्ट बाहक मात्रै बनिदिन्छ। हो, त्यस्तो खराब कलीका बाहक के भित्र के बोकेको छ भन्ने नै थाहा छैन। के ठेगान टपरामा बा गु हालेर चाहिँ प्याकिङ गरेर दिएको छ कि त्यही पो लगेर दिइरहेछ कि, यस्तै किसिमको एउटा कहानी थियो ऋषिमुनिहरूले क्या, एउटा सर्किनीलाई चाहिँ भात पकाउन लाँदाखेरि ऋषिमुनिको उसमा चाहिँ हगेर अब सर्किनीलाई दिसायो, बाहिर गएर कहाँ जानु, उसको कल्चरै छैन, तिनीहरू हगेर टोपराले उयो गरेपछि ऋषिमुनिहरूले देखे, खान मानेनन् होइन। भरे त्यो राख्दा राख्दा मुलाको अचार भएछ अरे, मुलाको अचार नखानु पर्यो भनेर क्या, अब नखाने भनेर रिजेक्ट गर्न खोजेको, भरे मुलाको अचार भएपछि के गर्नु, अब खानै पर्यो होइन। अनि त्यो मुलाको अचार चाहिँ एभोइड गरे क्या, मतलब प्रसादहरूमा। किन त भन्दाखेरि के कारण रहेछ त, त्यो गु किन रहेछ त भन्दाखेरि हगेर राखेको टपरीभित्र किन बनाइदियो त भन्दाखेरि मुलाको अचारमा जुन एसिडिक चिजहरू, जुन फङ्गसहरू आउने सम्भावना हुन्छ, त्यसले तपाईँलाई कब्जियत बनाउँछ क्या र अप्ठ्यारो बनाउँछ क्या, जो अन टाइममा जति बेला पायो त्यति बेला टोइलेट लगाइदिने स्थिति बनाइदिन्छ, जाँदाखेरि पनि आउँदैन फेरि, हो कन्स्टिपेसन बनाइदिन्छ क्या।
हजुर।
त्यो भन्न खोजेको हाम्रो विचारलाई कन्स्टिपेसन हामीले के फिड गऱ्यौँ त, हामीले नचाहिँदा चिजहरू फिड गरेर आज हामी विचारबाट पनि सारा संसारबाट पनि कन्स्टिपेसनमा परेका छौँ, अड्केका छौँ, न यता भएको छ न कम, जति कम्दा पनि हुँदैन हौ, निस्किँदैन,
कि वार हुनु पर्यो कि पार हुनु पर्यो, त्यो दुइटै छैन, बिचमा अड्क्यो।
बिचमा अड्क्यो, बिचमा न यता भयो न उता भयो, किलकिले घाँटीमा जस्तो कुरा चाहिँ भन्न पाइयो भने त्यसरी अड्किन्छ नि, पेन्डुलम जस्तो भयो संसार।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब पेन्डुलम जस्तो होइन, वारपारको स्थिति छ। We are in sensitive mood in this world, in this universe. त्यस कारणले गर्दाखेरि म सबैजनालाई एउटा आह्वान के गर्न चाहन्छु भने, लडाइँ चाहे जुनसुकै नाममा लड्नुहोस्, लडाइँ आफैमा डिस्ट्रक्टिभ चिज हो, चाहे हिन्दूको नाम होस् चाहे जोसुकैको नाम होस्, यो अब रक्षा गर्ने भनेर स्वयं पहिला खुद रक्षा गर, प्रकृतिको ताण्डवबाट तिमीले आफूलाई आफूलाई रक्षा गर।
के त यो निष्कर्षमा जाउँ त हामी, जस्तै महाभारतमा कौरव र पाण्डवको युद्ध नहोस् भनेर कृष्णले त अन्तिम समयसम्म त त्यहाँ मिलाउने प्रयत्न त गरे, कोसिस त गरे, तर रोकेन नि युद्ध त।
हो, प्रकृतिले रोक्न प्रकृतिलाई तपाईँले खोला उ गरेपछि अब म रोक्छु, बाँध फुटाइदिएपछि अब म रोक्छु परतिर गएर भन्दा रोकिन्छ? प्रलय आएपछि
प्रकृतिको नियम सिस्टमको कुरा त एउटा भयो, त यहाँ त मानिसको कुरा छ नि त।
त्यो पनि प्रकृतिको कुरा थियो। त्यही भएर के हो भने त्यसको सङ्केतको रूपमा के हो भने महाभारत पनि धर्म किन, महाभारतमा पाण्डवसँग किन धर्म थियो भने उनीहरू प्रकृतिलाई बुझ्न 12 वर्षसम्म वनमा गएका थिए क्या, 12-14 वर्षसम्म। क्यों? ताकि प्रकृतिसँग तदाम्य होस्, उनीहरूको नेचरको बुझ्न सकियोस्। असलमा बाहिरबाट हेर्दा चाहिँ जुवा हारेर गएको भन्ने भयो, राज्य हारेर गयो भन्ने भयो, तर वास्तवमा ईश्वरको लीला।
हजुर।
त्यही भएर ईश्वर बार बार प्रकृतिमा कहिले पनि नछोडिकन चाहिँ 88,000 ऋषिहरू आउँदाखेरि पनि, दुर्वासा जस्ता ऋषिहरू आउँदाखेरि पनि कृष्णलाई रक्षा गरेको कारण बार बार त्यो थियो। त्यही भएर दुःखको घरमा, दुखीको घरमा चाहिँ कुन्तीले भने नि, हे तिमी त दुखीको घरमा मात्रै आउँदा रहेछौ ईश्वर, त्यसै कारणले मलाई अझै दुःख दे ताकि ईश्वर देख्न पाइयोस् भनेर कुन्तीले भने जस्तै तपाईँको पीडा र समस्यामा तपाईँले जब महसुस गर्नुहुन्छ नि, तपाईँभित्र ईश्वरको वास छ भन्ने कुरा तपाईँले देख्नुहुन्छ। त्यस कारण दुखी पनि नहुनुहोस्।
एउटा यहाँनिर चाहिँ दुःखदायी कुरा, जस्तै जो धर्मको नाममा सम्प्रदायका ठेकेदारहरू छन्, उनीहरूले त्यो युद्ध गराउनको निमित्त उनीहरूले प्रभोग गर्छन्, उकास्नको निमित्त प्रयत्न गर्छन्। मर्ने चाहिँ सामान्य मानिस भए ती ठेकेदारहरू त सुरक्षित रह्यो नि त त्यहाँनिर।
त्यही भएर यसलाई सङ्केत के बुझ्नुहोस् भने चलाउने बाहिर, त्यही भएर साथीहरूले भन्छ नि चाहिँ चलाउने एलिट वर्ग, ऊ वर्ग, प्रसारणको स्रोत कहाँबाट आइरहेको छ? यो ऊ बाध्यतामा परेको छ, त्यही भएर उचाल्छन् तिनीहरूलाई,
उचाल्ने मान्छे बाध्यतामा परेको छ।
उचाल्ने मात्रै। त्यही भएर महिषासुर एउटा राजा हुन्छ, त्यसका अनेकौँ चण्डमुण्ड सेना हुन्छन् कि हुँदैनन्?
हजुर।
के के हुन्छन् कि हुँदैनन्?
त्यो उचाल्ने मान्छेलाई चाहिँ के बाध्यता त? अब संसार भनेको छ नि।
इच्छा, तपाईँ चाहनुहुन्छ के? इच्छाले हामीलाई बाँध दिन्छ क्या। सबैभन्दा ठुलो के त बन्धन के हो त? तपाईँले कल्याण, त्यही भएर तपाईँले परिवारको इच्छा गर्नुहुन्छ भनेदेखि तपाईँ कम्तीमा परिवारका लागि एउटा राजा हुनुहुन्छ। तपाईँले आफ्नै मात्रै स्वार्थ पुरा गर्नुहुन्छ भनेदेखि पशु समान हुन्छ, त्यसले आफ्नै मात्रै इच्छा पुरा गर्छ। तर तपाईँको इच्छामा ब्रह्म रक्षा, देश रक्षा भयो भने देशको रक्षा गर्नुहुन्छ। त्यहाँ इच्छामा हालिदिनु भयो भने त्यो गोटी, तपाईँले कुन गोटी, तपाईँको इच्छाभित्र कुन गोटी लाउनु भएको छ?
हजुर।
मलाई सोध्नुहुन्छ भने मेरो ब्रह्माण्डको ब्रह्म रक्षाको कुरा छ, ब्राह्मण रक्षाको कुरा छ। हो, ब्राह्मण भनेको देवताको रक्षा हो भनेपछि देवता भनेपछि कम्तीमा के हुन्छ भने यो ब्रह्म रक्षा हुन्छ। त्यहाँ शिवदेखि लिएर सारा कुरा भनेपछि सारा ब्रह्माण्डको रक्षा हुन्छ, त्यहाँ धर्मको रक्षा हुन्छ। त्यस कारणले मेरो इच्छाभित्र के छ भन्दाखेरि ब्रह्म रक्षा गर्ने इच्छा, त्यसैले मैले लेखेको हो। फेरि यो मेरो इच्छाबाट भएको पनि होइन। मैले के थाहा पाएँ भने यो मेरो इच्छा किन यस्तो आएछ भन्दा म चाहिँ नेचरको अल्गोरिदममा परेको छु पूर्व जन्मदेखि नै। भनेको कारणले गर्दा ए मैले यो कर्म गर्नुपर्ने रहेछ, मैले यो ऋण रहेछ मेरो भनेर मैले बुझेँ। तब मात्रै म यो संसारबाट पार पाउने रहेछु भन्ने कुरा बुझेँ। जब यति बुझिसकेपछि तब मैले यो संसारमा म मात्रै होइन, म लगायत मेरो परिवारदेखि लिएर संसारलाई, जगतलाई नै एउटा तार गर्नुपर्ने छ भनेर भनेपछि अनि म अवतार भएँ।
उहाँहरूको पनि त्यो ऋणै हो, उकास्ने उ गर्ने।
अवतारको ऋण हो, त्यही भएर त सहन्छन् उनीहरूले।
जस्तै हर्क साम्पाङहरू, आङकाजी जस्ता अथवा त्यस्ता मानिसहरू समाजलाई भड्काउने मानिसहरू छन् नि, हिन्दूकै नाममा पनि छन्। फेरि उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा हामीलाई भनौँ भनेर भन्नुहोला, हिन्दूकै नाममा पनि त्यस्ता गुरुहरू छन्। कामै त्यही हो उनीहरूको, उहाँहरूको के धर्म हो त्यस्तो?
आज त्यस्तै त्यस्तै मानिसका कुराले गर्दाखेरि यिनै इल्युजन, त्यही भएर इलस्ट्रेसन वेपन भन्छ क्या, भ्रमात्मक हतियारहरू, वर्ड वेपन, शब्दका हतियारहरू प्रयोग गरिरहेका छन्। र आज यिनीहरूले मान्छेलाई यो भ्रममा, इल्युजनमा, यो ठिक हो कि त्यो ठिक हो कि बा यो पो ठिक हो कि त्यो पनि निस्किँदैन, भेटिकै निस्किन्छ।
हो। त्यो भनेको there is illusion, रियालिटी छैन।
हजुर,
एउटा कुरा स्पष्ट रूपमा भनिदिइसकेको छु। त्यस कारणले गर्दा यी सम्पूर्ण व्यक्तिहरू भन्दा यी व्यक्ति जस नाम मात्रै, यी पात्रहरू मात्रै हुन्, what ever तपाईँले नाम लिनुभयो भनेपछि यिनीहरूको कुरा मैले I am not talking, यिनीहरूको कुरा मैले गरिरहेको छैन। म ब्रह्म लेभलको चिन्तनको कुरा गरिरहेको छु। यहाँनिर मात्रै लडाइँ होइन, यो लडाइँको रिफ्लेक्सन हो। यो वास्तवमा लडाइँ भनेको त ब्रह्माण्डमा यति घमासान देवासुर सङ्ग्राम भइरहेको छ, हो त्यो लडाइँको इफेक्ट यहाँ देखिरहेको छ, त्यसको असर यहाँ देखिरहेछ।
त्यसको असर मात्र हो यो।
यो कली र कल्कीको युद्ध हो, यो वास्तवमा ब्ल्याक एन्ड व्हाइटको युद्ध हो यो।
हजुर,
भनेपछि त्यो युद्ध कहाँसम्म पुगेको छ भने व्याप्त संसार भूमण्डलभरि पर हो। त्यो भूमण्डलभरि जस्तो उहाँको रिफ्लेक्सन छ, ट्युनिङ छ, त्यस्तै यहाँनिर भइरहेको छ। किन? युग परिवर्तन हुन लागेको कारणले गर्दाखेरि त्यसको असर यहाँ परिरहेको छ, यिनीहरूले बुझिरहेका छैनन्।
त्यसको असरहरू अहिले देखिया।
त्यस कारण म के भन्छु भने, निष्कर्षमा म के भन्छु भने,
निष्कर्षमा हजुर हजुर,
चाहे एलन मस्क होस्, चाहे डिप स्टेटका मान्छे हुन्, चाहे 13 फ्यामिलीका मान्छे हुन्, चाहे हामीहरूले जो जोलाई कली भनेका छौँ, ट्रम्प हुन्, मोदी होलान्, हाम्रै चाहिँ बालेन्द्रै मानव कलीको एउटा फर्म होला होइन, यी सबै जति पनि यो गरिरहेका छन्, जति पनि यिनी मान्छेहरू छन्, जुन तरिकाले स्टन्ट देखाइरहेका छन्, स्वभाव गरिरहेका छन्, वास्तवमा यी सबैजनालाई पनि चाहे रावणै किन नहोस्, नयाँ युगमा प्रवेश गर्ने सबैको इच्छा छ। यी सबै डाइल्युट भए के बिउज के साथी हो
उनीहरूलाई इच्छा भनेको अब वास्तविक कुरो जानेर उनीहरूले भूमिका चाहिँ निर्वाह गरेका छैन, उनीहरू अन्जानमा आएका पात्रहरू हुन्।
होइन, भूमिका निर्वाह गरिरहेका छन्। यसरी बुझ्नुहोस् फेरि, जसरी समुद्र, यो समुद्र मन्थनको बेला हो, अर्को तरिका भाषामा बुझाएँ भने समुद्र मन्थनको बेलामा राक्षसहरू मुखपट्टि थिए, देवताहरू पुच्छरपट्टि थिए।
हजुर,
सुरुमा त के भने त्यहाँ पनि विवाद भयो, मुखपट्टि चाहिँ हामी नबस्ने भन्ने भयो, पुच्छरपट्टि बस्छौँ भने। तर यो संसारमा त मुखपट्टि नै बस्छु भन्छन् नि, मुख्य ठाउँमा बस्छु भन्छन् नि, मुखाग्र भएर बस्छु भन्छन् नि, भन्दैनन्? मुख्यमन्त्री हुन्छु भन्छन् नि, मुख्य प्रधानमन्त्री मुख्य पदमा बस्छु भन्छन् नि, हो यो संसारमा चाहिँ। तर त्यहाँ के छ भनेदेखि हो यही हो नाग संसार हो यो भने राक्षसहरू चाहिँ के गरे भन्दाखेरि उनीहरू पनि तानिरहेका छन् त्यही एउटा डोरी, त्यही शेषनागकै डोरी तानिरहेका छन्। बुझ्नुहोस् है कुरा। भनेपछि उनीहरू कता छन् भन्दा तापपट्टि छन्, मुख्य भएको कारणले गर्दा बढी टेन्सनमा छन् क्या। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहलाई चाहिँ आनन्द भएर बसिरहेको होला प्रधानमन्त्री भनेर भन्न भनौँ, उसलाई पनि टेन्सन होला क्या, त्यो पद जोगाउन कसरी काम गरौँ भनेर छटपट्टि होला। सुधन गुरुङलाई पनि रातो दिन चाहिँ कहिले कुचो लाएर, कहिले के गरेर, कहिले के देखाएर होइन, त्यसलाई स्टन मात्रै नभनौँ, उसलाई पनि परेसान होला क्या, तनाव छ होला क्या, यत्रो जो चाहिँ भड्किरहेको छ होइन, कसैले सम्झाइदिएदेखि हुन्थ्यो, उसलाई पनि त्यस्तो किसिमको मान्छे चाहिएको होला क्या।
तनाव छ। हजुर हजुर
भनेपछि एउटा कुरा के हो भने सारा मानिसलाई आखिरी यो बेला भनेको के हो भने चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, त्यो नेगेटिभ र पोजिटिभ, नकारात्मक मान्छे र सकारात्मक मान्छे दुवैजना सुन क्या, दुवैजनाले समुद्र मन्थन गरेर निकालेको, दुवैजनाले निकालेको ऐरावत हात्ती हो क्या, बाँडेको चाहिँ उसलाई हो क्या, इन्द्रलाई, दुवैजनाले मिलेर निकालेको अमृत हो क्या। त्यही भएर दुवैजनाको हक लाग्छ भनेर त्योका लागि अपात्रलाई नदिउँ भन्नका लागि हो। आज अपात्रलाई दिँदाखेरि राहु र केतु भए क्या, सर्वानु राक्षसले एउटा पस्दाखेरि।
हजुर।
त्यस कारणले पात्रता लिएर अमृत पिउन आऊ। त्यही भएर पात्रता लिएर आउँदाखेरि तिमी पहिल्यै भरी भएर आउँछौ, अनेक सम्प्रदायका कुराहरू लिएर तिम्रो मान्यता लिएर भरी भएर चाहिँ लिएर आउँछौ भने कहाँ हालिदिउँ त तिमीलाई?
अन्त्यमा चाहिँ जस्तै यो बडो युग परिवर्तनको समय छ, भइरहेको चाहिँ घटनाक्रमलाई पनि रोक्न सकिँदैन। यस्तो अवस्थामा गर्ने के त? हामी स्वयं आफू पनि कसरी बाँच्ने, संसारमा भएका मानिसहरूलाई पनि कसरी बचाउने, शान्त कसरी गर्ने भन्ने एउटा प्रश्न त होला। यो अवस्थामा के गर्ने?
यसैको समाधानका लागि हामीहरूले पुराणकै सहारा लिएका छौँ फेरि, अनि हिन्दूकै सहारा लिएको रहेछस् भनेर भन्नु। सुन्नुहोस्, पुराण मात्रै होइन, हामी साइन्सको पनि सहारा लिएर त्यहाँ चर्चा गरिरहेका छौँ, फिजिक्सको पनि चर्चा गरिरहेका छौँ। मैले भने नि अघि एउटा शब्द याद गरेर सुन्नुहोस्, कस्मिक बायोलोजीको कुरा गरिरहेको छौँ हामी।
ब्रह्माण्डको बायोलोजीको कुरा गरिरहेको छु। ब्रह्माण्ड बायोलोजी किन भयो त भन्दा ब्रह्माण्ड एउटा शरीर भयो क्या हाम्रो लागि। हामी एउटा शरीर ब्रह्माण्ड हो भने अर्को शरीर यो बाहिर देखेको ब्रह्माण्ड पनि एउटा हाम्रो शरीर जत्तिकै हो। हाम्रै हत्केलामा छ सुदर्शन चक्र क्या, ग्यालेक्सिजहरू छ हामीसँग। भनेपछि हाम्रै शरीरमा व्याप्त छन् अनेक ग्यालेक्सीहरू, हाम्रै न्युरोनमा छन् अनेक ब्रह्माण्डहरू, क्लस्टरहरू। त्यस कारणले गर्दाखेरि के हुन्छ भने यो कुरा त हामीले बुझिसकेका छौँ। त्यही भएर हामीहरूलाई के भन्यो भने यी दुइटै पक्षलाई हामी के भन्दैछौँ भने चारै पक्षलाई, सबै पक्षलाई, सारा जनतालाई, सारा मानवलाई के भने यो लडाइँको बेला होइन। तपाईँहरू जुन लडिरहनु भएको छ यो वास्तवमा माथिको असर परिरहेको छ, बुझिरहनु भएको छैन। छोड्नुहोस् यो कुरा, एकचोटि आकाशमा हेर्नुहोस्, त्यसबाट शान्त हुनुहोस्। लडाइँ तपाईँले विचार गरेर हेर्नुभयो, ब्रह्म विचारबाट हेर्नुभयो भने त ए देवासुर सङ्ग्राम पो भइरहेको छ, यहाँ त मन्थन भइरहेछ, सङ्ग्राम पनि होइन। कति सङ्ग्राम गर्ने, कति झगडा गर्ने, कति आन्दोलन गर्ने, कति यो गर्ने, भनेपछि त्यो कारणले गर्दाखेरि देउता र दानव दुइटै थाकिसके के, थाकेका छौँ क्या। अब हामी परिणाम आएन, थाके, नेगेटिभ पनि थाके, पोजिटिभ पनि थाके के।
परिणाम आएन। हजुर,
तर के गर्दैछन् भने त्यही भएर मन्थन गर्दैछन्, बुझ्नु भएन के? त्यसमा देउताका गुरुहरू नै, देउताका गुरु पनि सहमतिमा आए, बृहस्पति पनि, र दानवका गुरु पनि सहमतिमा आए, दुइटै लागे, दुइटै गुरुहरू लागे क्या। अब कुरा बुझेर भनेपछि सबैजना, ती सबैजना गुरुहरूलाई पनि म तिमीहरू पाखण्डलाई छोड क्या, तिमी छोडे खत्तम हो भने होइन, सत्य कुरालाई स्वीकार गर। तिमी भित्र भएका पनि जति पनि कचरा ज्ञान तिमीले नै स्वयं ब्रह्म वैकुण्ठ देखेको छैनौ भने तिमी कसरी अर्कालाई देखाउन सक्छौ त?
निर्माण गरेको बोकेर बस्या
फट्या कुरा बोकेर अर्काका चाहिँ गुलाम बसेर अर्काका टिका लाएर नै न तिमी अब तिमी टिकै लाउँछौ भने तिमी तिम्रो आफ्नो पितृको टिको, वंशजको टिको लाउन, परिवारको टिको। तिम्रो परिवार तिमी बच्यौ भने तिम्रो परिवार बच्छौ, तिम्रो परिवार बच्यो भने तिमी बच्छौ र मात्रै संसार बच्छ। त्यस कारणले आफूमा आफूमा डिभाइड नहो। अब यो मन्थनको समय हो,
अन्तिम बाँच्ने उपाय यही हो। अब
यही नै हो। आफूले आफूलाई हेर, शान्त हो, सम्बलमा बस र मनन गर, आकाशमा हेर, आकाश मनभित्र हेर, त्यो भित्र खोजेर हेर, सबै कचरा हटाऊ। सम्झ म मरेँ, अब केही छैन मसँग, म मरेको लासै त यसै त भएन, उसै भएन, छोडिदेऊ सबै धो त्यहाँबाट। अनि त्यस पछाडि त्यो पोको खेलेर हेर त। जाँदा जाँदै म भन्छु अन्तिममा, अस्ति पनि भनेको थिएँ, जसरी प्रदीप गिरीले भन्यो नि अन्तिममा मर्ने बेलामा आशा भन्ने कुरा सबै कमण्डलु खोलेर, त्यो दिमागको कमण्डलु खोलेर त सबै नचाहिने किरा मात्रै रहेछन् क्या। त्यो सबै किरा खोलेपछि सबै किराहरू गए। हेर्दा हेर्दै ए सबै किरै किरै मात्रै छ भने फुत्त नफाल, त्यहाँभित्रबाट तलबाट एउटा अर्को एउटा आरोग्य किरा, एउटा राम्रो किरा, मौरी किरा पनि छ अरे क्या। कि उसले चाहिँ सानो स्वरमा भनेपछि ए म पनि छु है भन्ने चिजले आशा जगायो अरे क्या। हो यही शब्दलाई सम्झ, म एउटा त्यही किरा हुँ, सम्झ म त्यही काली गण्डकीमा बस्ने किरा हुँ जसले मैले काली गण्डकी के त्यो ढुङ्गाभित्र पनि शिलाभित्र पनि मैले के गरेँ त भन्दाखेरि
देउता भेटे।
चक्र बनाइदिएँ र पवित्र बनाइदिएँ। किरा सबै खराब हुन्छ भन्ने छैन। त्यस कारणले त त्यो किराले के भन्दैछ भनेदेखि ए आशा गर, यो समुद्र मन्थनको बेला हो। समुद्र भनेको तिमी नै हो, यो भवसागर समुद्र जुन हामीहरूले जुन पीडा भइरहेका छौँ, यो भवसागरमा डुबेका छौँ, त्यति बेला हामी समुद्र चाहिँ यो सुमेरु पर्वत भनेको, सुमेरु भनेको यो हाम्रो यो शरीरमै छ। यो झन्झनै यो शरीरका हड्डी हेर त त्यहाँ, अनि करङहरू छ त, हो यो चिजमै यसैलाई मन्थन गरिरहेछौँ, शुद्ध बनाइरहेछौँ, योगी बन, आफूले आफूलाई ढाकुन ढुकुन पार, हो त्यसैका लागि काम गरिरहेछौँ हामी पनि। सम्पर्क गर बरु, ठिक छ। त्यो भन्न खोजेको हामी तिमीलाई चेला बनाउन होइन, हामी मात्रै सम्झाउन आएका हौँ। तिमी स्वयं ईश्वर हो, तिमी स्वयं भगवान हो, कहीँ भगवानमा जानु पर्दैन, तिमी भित्रै छ सबै कुरा। जब तिमीले जुन दिन बोध हुन्छ तिमी पूर्ण भएर समय सम्पूर्ण आफ्नो ब्रह्माण्ड बनाउँछौ।
किनभने यो चिन्ता नगर, मेरो फेरि ब्रह्माण्डमा यहीँ झगडा होला, म राजा होला, होइन। तिम्रो लागि अनेकौँ ब्रह्माण्ड बन्छन्। जुन बेला तिमीले आफ्नो मस्तिष्कमा ब्रह्माण्ड देख्छौ त्यही बेला त्यति बेलै तिम्रो ब्रह्माण्ड तयार भइसकेको हुन्छ। प्लिज, त्यो कारणले गर्दाखेरि यस्ता झगडा आदि इत्यादिमा नलाग, हतार भई ढिलो भइसक्यो, नत्र प्रकृतिले नपर्खेला, प्रकृतिको भेलमा बग्नु पर्ला।
हस्, आजको यो संवाद हामी यतिमै टुङ्ग्याउँदैछौँ। त्यसको अर्थ फेरि निरन्तर संवाद नहुने भन्ने कुरो छैन। बाँकी छ युग परिवर्तनको पूर्ण रूपमा यसले एउटा नतिजा नल्याएसम्म हामी कुराकानी त गर्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।